त्यो समयमा के हामीले आज अफ एयर पनि कुरा गऱ्यौँ होइन, welcome back to the show.
हजुर, धन्यवाद।
75 वर्ष अगाडिको कुरा गर्दैछौँ नि त हामी होइन। त्यो समय हजुरले भनौँ न आजको दिनमा अब विद्यार्थी सङ्घमै अब हजुर त अब त्यसरी नै विद्यार्थी सङ्घबाटै उठ्नुभयो होइन। पहिलाको इतिहास पल्टाएर हेर्दाखेरि कि नेपाली काङ्ग्रेसको होइन, त्यो स्थापना कालमा जो जो थिए, जे जे सङ्घर्षहरू थियो नि होइन, त्यो हेर्दाखेरि कुन कुन कुराहरू चाहिँ मेन पोइन्टहरू भयो होला कि नेपाली काङ्ग्रेस स्थापना गर्नको लागि, के को लागि लड्या कि?
मतलब मेरो विचारमा अब त्यो समाज कस्तो थियो होला भन्ने हामीले एउटा अनुमान गर्ने त हो।
75 वर्ष अगाडि
होइन है, त्यो चाहिँ एकदम बाहुबली समाज थियो। भन्न खोजेको चाहिँ शक्तिले चाहिँ कन्ट्रोल गर्ने, त्यो भनौँ न राज्यसँग सेना हुन्छ, बन्दुक हुन्छ होइन, उसले त्यो सेना बन्दुकको भरमा चाहिँ कन्ट्रोल गरेको स्थिति थियो। राज्यको रिसोर्सलाई चाहिँ सीमित मान्छेहरूको कन्ट्रोलमा राखेको स्थिति थियो। समाजमा कुनै पनि खालको स्वतन्त्रता थिएन। राज्यले चाहिँ एकदमै डर पैदा गरेर मानिसहरूलाई चाहिँ शासन गरिरहेको स्थिति थियो। अब त्यस्तो बेलामा फेरि राज्य कस्तो स्वरूपको थियो भन्ने एउटा सन्दर्भ भयो। समाज कस्तो थियो त भन्दा जातीय विभेद थियो होइन, एकदम चाहिँ त्यो छुवाछुतको एकदम ठुलो चाहिँ प्रभाव थियो। अब न्यारेटिभ नै कस्तो थियो भने मन्दिरमा को जाने, रुलर को हुने होइन, शासन को माथि गर्ने, तलको कुन हो माथिको कुन हो होइन, यसरी मान्छेलाई नियन्त्रित गर्ने एउटा प्रणाली जस्तै बनेको स्थिति थियो। त्यो धार्मिक भन्नुहोस् अथवा परम्परागत भन्नुहोस्, यस्तो खालको प्रणाली थियो। अनि मान्छेहरू चाहिँ एकदमै धेरै शोषित थिए होइन, अब चाहिँ त्यस्तो दास जस्तो बनाइएको स्थिति थियो। त्यो बेलामा चाहिँ राज्यसँग लड्छु भनेर सङ्कल्प गरेर कसैले राणाका विरुद्ध पार्टी खोल्ने भन्ने कुरा त अहिले सम्झँदा पनि तर्सिनुपर्ने स्थिति हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो खास इन्टरनेसनल प्र्याक्टिसहरू पनि त्यो बेलामा मान्छेले सजिलै बुझ्न सक्दैन थियो। भारतमा चाहिँ गान्धीले शान्तिपूर्ण आन्दोलनबाट अङ्ग्रेजहरूलाई भगाए भनेर भन्ने थाहा पाउने मान्छे कति हुन्थे? संसारमा डेमोक्रेसीका निम्ति लडेको हिस्ट्री प्र्याक्टिसमा जान्ने मान्छे कति हुन्थे? त्यसैले त अब यहीँको परिस्थितिमा त्यो खालको आँट गरेर आउने भनेको त अहिलेभन्दा त धेरै कठिन कुरा हो। अहिले हामीहरूले त्यो बेलाको कङ्ग्रेसको स्थापना कालका लिडरहरूले गरेको सङ्घर्ष, उहाँहरूको बायोग्राफीमा आएका कुराहरू पढ्दा चाहिँ यस्तो पनि मान्छेले गर्न सक्छ र, यति दुःख गर्न पनि सम्भव छ र डेमोक्रेसीका निम्ति, अरूका निम्ति, त्यस्तो भने जस्तो लाग्छ। गणेशमान सिंह ढलबाट भाग्नु भएको होइन, अब त्यो चाहिँ मरेर बाँचेका कतिपय चाहिँ उदाहरणहरू छन् होइन। अब त्यो बेलामा चाहिँ गोली नै हानेर कतिलाई चाहिँ शहीद बनाइएको स्थिति छ। त्यसैले अब फेरि त्यो बेलामा चाहिँ कङ्ग्रेसको हिस्ट्रीसँग सशस्त्र क्रान्ति पनि जोडिएको छ। त्यो फेरि अर्को चाहिँ एउटा भयानक रूप हो जस्तो लाग्छ मलाई। त्यसैले अब त्यो बेलाको लिडर चाहिँ अब अलि अलि सोचबुझ भएको एउटा लिडर जस्तो व्यक्ति चाहिँ बीपी कोइराला हो जस्तो लाग्छ। उहाँको चाहिँ आइडियोलोजिकल पक्ष त एउटा छँदैछ, अब यो मुभमेन्टको पनि उहाँ चाहिँ विशेष खालको रणनीतिकार जस्तो लाग्छ मलाई। उहाँले त्यो सशस्त्र विद्रोहको विषयदेखि, कङ्ग्रेस स्थापनाको विषयदेखि, त्यो बेलाको सत्तासँग लड्ने आन्दोलनको सन्दर्भदेखि यो सबै कुरामा उहाँको स्ट्राटेजी चाहिँ एकदमै असाध्यै प्रभावशाली देखिन्छ होइन। त्यस कारणले अब त्यो बेलामा मेरो विचारमा के लाग्छ भने यो जयतु संस्कृतम आन्दोलनसँग काङ्ग्रेसको स्थापना जोडिएको छ। खास गरी अब धेरैजसो पण्डित अथवा भनौँ न यो ब्राह्मण परिवारका मानिसहरू बनारस गएर पढेको, त्यहाँको चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा इन्भल्भ भएको, त्यहीँ देखि मतलब चाहिँ त्यो देखेको हो।
सूचना पाएको, देखेको।
त्यो जस्तै अब बीपी कोइराला पनि त्यही हो, कृष्ण प्रसाद भट्टराईज्यू पनि त्यही हो, अरू कैयौँ चाहिँ यो सुन्दरराज चालिसेदेखि कैयौँ त्यस्ता लिडरहरू हुनुहुन्छ जसले चाहिँ भारतको स्वतन्त्रता आन्दोलनलाई प्रत्यक्ष रूपमा देख्नुभयो र त्यसबाट प्रेरणा लिएर नेपालमा कङ्ग्रेस पार्टी स्थापना गरेर अगाडि बढेको जस्तो देखिन्छ।
आज पढ्दै थिएँ चाहिँ म 1955मा चाहिँ होइन, 1955मा चाहिँ नेपालको पहिलो पहिलो चाहिँ अन्तर्राष्ट्रिय होटल बनेको रहेछ कि होइन, एकजना विदेशीले चाहिँ होइन यता हातेमालो गरेर चाहिँ यता चाहिँ रोयल होटल भन्ने चाहिँ स्थापना भएको रहेछ कि होइन। म आज मजाले त्यो थोरै टुरिज्मको बारेमा पढ्न खोजिरहेको छु कि मैले। अनि 1953मा, if I'm not mistaken, Sir Edmund Hillary र तेन्जिङ नोर्गेले चाहिँ माउन्ट एभरेस्ट चढेको हो नि त होइन। अनि टुरिज्म चाहिँ रोयल होटल एक्ज्याक्टली होइन। र हेर त, डबल चेक गरेर त, 1953मा हो क्यारे माउन्ट एभरेस्ट पहिलोचोटि चढेको होइन। उनीले चाहिँ I believe यो पुरानो यो के अरे प्यालेसलाई चाहिँ होइन 1952, 1955मा चाहिँ रोयल होटल भनेर स्थापना गरिएको रहेछ कि। सो कसरी खुल्न थाल्यो भनेर चाहिँ मैले धेरै समय भयो मैले पढ्न थालेँ होइन। सो बिस्तारै बिस्तारै 50s पछि त खुल्दै गयो नि त। त्यही टाइममा पोलिटिकल पार्टीको पनि त जन्म भयो नि त। त्यो मैले त्यसरी चाहिँ जोड्न खोजेँ कि होइन, किनभने आज हजुर त्यही पोलिटिकल पार्टी जुन पोलिटिकल पार्टीको 75 वर्षको इतिहास छ, there you go, exactly 1953मा sir Edmund Hillary र तेन्जिङ नोर्गेले चाहिँ, तेन्जिङ नोर्गे शेर्पाले चाहिँ माउन्ट एभरेस्ट चढेको होइन। त्यसपछि फराकिलो हुन थाल्यो नि त। हामीले प्रब्लम सूचना पनि पाउन थाल्यौँ होला संसारैभरि के भइरहेछ भनेर होइन। र उताको भारतको डेमोक्रेसी पनि यता यस्तो पनि भएको छ है, उता चाहिँ यसरी चाहिँ बेलायतीहरूलाई चाहिँ यसरी चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ अङ्ग्रेजहरू गएर हामीले चाहिँ डेमोक्रेसी पाछौँ भनेपछि हाम्रोतिर पनि त्यही हिसाबले चाहिँ त्यो थट प्रोसेस आयो नेपाली कङ्ग्रेसमा पनि त्यसरी नै बढायो।
मतलब एउटा त खुल्ला समाजमा संरचनागत उन्नति प्रगति जुन हुन्छ नियन्त्रित समाजमा त्यति हुँदैन। मुख्य कुरा चाहिँ राजनीतिसँग समाजका सबै पक्ष कसरी जोडिन्छ भन्ने सन्दर्भमा चाहिँ, फ्रिडम किन चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ नियन्त्रित समाजमा कुनै पनि संरचनाको कुनै पनि क्षेत्रको द्रुततर विकास हुन सक्दैन। अब खुल्ला समाजमा चाहिँ त्यसको विकासको सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले हामीले 7 सालको सेरोफेरो पछि चाहिँ समाजलाई खुल्ला बनाइयो अथवा बन्यो। अनि त्यसपछि चाहिँ अलिकति पोलिटिकल चाहिँ भनौँ न यो अधिकार, राजनीतिक अधिकारको प्राप्ति भएको स्थिति पनि बन्यो। मलाई के लाग्छ, 7 सालमा आन्दोलन भयो, 8 सालमा चुनाव भएर चाहिँ यो पोलिटिकल सिस्टम त्यहीँबाट विकसित हुन थालेको भए चाहिँ हामीहरू 15 सालको 17 सालको दुर्घटनामा पनि नपर्ने स्थिति बन्न सक्थ्यो र त्यो निरन्तर सुचारू भएर अगाडि जान सक्थ्यो। फेरि एउटा राम्रो कुरा के थियो भने नेपाली कङ्ग्रेस पार्टी चाहिँ त्यो बेलाको समाजका मुद्दाहरूको सन्दर्भमा चाहिँ एकदमै धेरै प्रष्ट थियो। देशको विकास कसरी गर्ने, आर्थिक समृद्धि कसरी ल्याउने होइन, हाम्रा रिसोर्सहरू के हुन्, त्यसलाई कसरी मोबिलाइज गर्ने, हामी पछाडि पर्नुका कारणहरू के हुन्, विभेद के के कारणले भएको हो होइन, भूमि सुधार चाहिँ किन लागू गर्नुपर्छ, यो सबै कुराहरू चाहिँ मा आजभन्दा काङ्ग्रेस त्यो बेलामा एकदमै धेरै प्रष्ट थियो।
त्यो समय त्यो बेलाको काङ्ग्रेस,
त्यो बेलाको काङ्ग्रेस त्यो बेलामा पनि थोरै मान्छेहरू पढे लेखेका हुन्थे, थोरै मान्छेहरू चेतनशील हुन्थे, तर राजनीतिक मुद्दाको सन्दर्भमा चाहिँ असाध्यै धेरै प्रष्टता, आजका त्यो बेलाका डकुमेन्टहरू हेर्दा चाहिँ कहीँ पनि अस्पष्टता जस्तो देखिँदैन थियो। त्यस कारणले चाहिँ अब त्यो बेलाको नेतृत्वले आन्दोलन पनि गर्यो, आन्दोलनपछि संस्थागत ढङ्गबाट चाहिँ भनौँ न राज्य प्रणालीमा प्रवेश गरेर काम निर्वाह ढङ्गबाट गर्न पाएको भए छिटो उन्नति प्रगति हुने स्थिति बन्थ्यो कि भन्ने मलाई लाग्छ। तर मुख्य कुरा चाहिँ 17 सालपछि देशमा चाहिँ राजनीतिक अधिकारहरू भएन। त्यो नभएको कारणले सबै क्षेत्रको त्यही अनुसार विकास हुने खुल्ला समाज निर्माण हुन सकेन। त्यसले चाहिँ यो विभिन्न सेक्टरलाई चाहिँ पछाडि पारेको स्थिति भएको हो कि जस्तो लाग्छ।
1961मा जस्तो लाग्छ मलाई होइन, मैले अङ्ग्रेजी डेटहरू सबै भने होइन, 1961मा संसारको पहिलो व्यक्ति अन्तरिक्षमा पुगेको रहेछ नि त, युरी गागारिन भनेर हामीले पढाएछौँ नि होइन, Russian cosmonaut if I'm not mistaken.
पढेको।
1961मा उनी चाहिँ अन्तरिक्षमा पुगेका रहेछन्। त्यसको 8 वर्षपछि चाहिँ मान्छे चन्द्रमामा पुगेछन् नासाबाट होइन। 8 वर्षको दौरानमै हामीले 8 वर्षमा, हामी भनेको त मानव जातिले 8 वर्षको दौरानमा मान्छेलाई अन्तरिक्षदेखि मान्छेलाई चन्द्रमासम्म पुर्याइसकेका थियौँ। भनेपछि त्यो टाइममा इन्फर्मेसन र त्यो टाइमको टेक्नोलोजी, त्यो टाइमको साइन्स गजब त गजबै थियो नि। आज फर्केर हेर्दाखेरि हामीले त्यसको लाभ कतिको लियौँ भन्ने चाहिँ म एउटा ठुलो प्रश्न चिन्ह म राख्छु कि होइन। हामीले त्यो टाइमको सूचना, त्यो टाइमको इन्फर्मेसन, त्यो टाइमको सबै थोक जे जे थियो त्यसको लाभ चाहिँ हामीले कति लिन पायौँ कति लिन पाएनौँ भन्ने चाहिँ एउटा खड्किन्छ कि मलाई।
मैले चाहिँ के लाग्छ भने हुन त अब हामीहरूले बहसलाई सीमित गऱ्यौँ। अब यो चाहिँ राष्ट्रको उन्नतिका निम्ति बृहत्तर योजनाहरू हामीले निर्माण गर्न सकेनौँ। हाम्रा राष्ट्रिय योजना सङ्कल्पहरू असाध्यै साँघुरो भयो। हामीले इनोभेसनको पार्टमा चाहिँ ध्यान नदिएको, क्रिएसनको पार्टमा ध्यान नदिएको, यथास्थितिमा मात्रै चलिरहेको, यस्ता आधारले पनि त्यो चाहिँ भनौँ न अरू देशहरूले जुन ढङ्गले
प्रगति गरे,
हामीले त्यो गर्न नसकेको जस्तो देखिन्छ। अब यसमा मलाई समग्रमा के लाग्छ भने पोलिटिकल डकुमेन्ट यो समग्र क्षेत्रलाई समेट्ने ढङ्गको हाम्रो थिएन, हैन। अब त्यो कुनै व्यक्तिले गरेर हुँदैन थियो, हैन, पोलिटिक्सले नै गर्नु पर्थ्यो। अब त्यसमा चाहिँ जस्तै 15 सालमा निर्वाचन भयो, निर्वाचन पछिको सरकारले केही कुराहरू गर्न खोजेको जस्तो देखिन्थ्यो। त्यसपछि पञ्चायतको यो समयमा पनि अब राजमार्गहरू बने, थुप्रै केही विकासका कामहरू पनि भएको जस्तो देखिन्छ। तर इनोभेटिभ आइडिया हामीले संसारलाई उछिन्ने गरी लिड गर्न खोजेको पार्ट चाहिँ कुनै पनि छैन। पछिल्लो समय पनि त्यो देखिएन। हामीहरू चाहिँ यो राजनीतिक आन्दोलनमा बढी केन्द्रित भएको, राजनीतिक आन्दोलन खालि सत्ता नियन्त्रण गर्न, सत्तामा जानका निम्ति मात्रै केन्द्रित भएको, विचारगत पक्षबाट राजनीतिक आन्दोलन अगाडि बढ्न सकेन। विचार यो त खास त पार्टीहरू धेरै खोल्ने, पार्टी चलाउनलाई धेरै नेताहरू आउने, त्यो कुन बेला सकारात्मक हो भने नेताहरू विचार बोकेर आउनुपर्ने, कार्यक्रम योजनाहरू बोकेर, इनोभेसन बोकेर आउनुपर्ने। त्यस्तो कम्पिटेटिभ पोलिटिक्स चाहिँ तुलनात्मक हिसाबले हाम्रोमा विकास हुन सकेन। म चाहिँ यो काम योभन्दा राम्रो ढङ्गबाट गर्न सक्छु भनेर योजना र कार्यक्रमका आधारमा नेता छनौट गर्ने र योजना कार्यक्रम चाहिँ छनौट हुने अनि इनोभेटिभ आइडियालाई नागरिकले बढी एप्रिसिएट गर्ने स्थिति नबनेर हाम्रो समग्र विकासलाई हामीले चाहिँ अगाडि बढाउन नसकेको हो कि जस्तो लाग्छ।
75 वर्षको यो इतिहास के म नेपाली काङ्ग्रेसमै अलिकति बस्छु होइन, 75 वर्षको इतिहास आज 1 घन्टा अगाडि हामी यहाँ बसेको 1 घन्टै भयो होला होइन। 1 घन्टा अगाडि हजुर जुन स्थानमा हुनुहुन्थ्यो, जुन ठाउँमा हुनुहुन्थ्यो, जहाँ वार्तालाप हुँदै थियो नि होइन, त्यो 75 वर्ष अगाडि पनि त्यही कुरामा के अरे अलिकति विवाद चल्दै थियो होला जस्तो लाग्छ हजुरलाई? आज जुन विवाद छ नेपाली काङ्ग्रेसमा त्यस्तै विवाद चल्दै थियो होला त 75 वर्ष अगाडि?
नेपाली कङ्ग्रेसको जीवनमा त त्यस्तो भएको छ होइन। जस्तै 8 सालमा मातृका प्रसाद कोइराला कङ्ग्रेस पार्टीबाट निकालिनु भएको छ होइन। नेपाली कङ्ग्रेसले चाहिँ 14 सालमा पहिलो पटक चाहिँ विशेष अधिवेशन गरेको छ। तर त्यो बेलामा विशेष अधिवेशन गर्दा चाहिँ त्यो बेलामा नेपाली कङ्ग्रेसको सभापति सुवर्ण शमशेर हुनुहुन्थ्यो होइन। सुवर्ण शमशेरको अध्यक्षतामा चुनावी सरकार बन्ने सम्भावना बढ्यो। अब मेरो विचारमा त्यो बेला राजाले भन्नुभएको हुन पनि सक्छ, अब तिमी पार्टीको पद छोडेर तपाईँ आउनुभयो भने तपाईँले चुनावी सरकारको नेतृत्व गर्न पाउनुहुन्छ भनेर भन्नुभएको हुनसक्छ। सुवर्ण शमशेरकै प्रस्तावमा विशेष अधिवेशन गरेर बीपी कोइराला काङ्ग्रेसको सभापति हुनुभएको छ। अब त्यो चाहिँ नेताहरू एकदमै धेरै पदकै निम्ति टाँसिएको जस्तो पनि देखिँदैन होइन। यस्ता व्यवस्था त्यो समयमा व्यवस्थापन सजिलो गरी भएको जस्तो पनि देखिन्छ। तर कङ्ग्रेसमा चाहिँ यो द्वन्द्व चाहिँ सुरुदेखि नै सिर्जना भएको जस्तो एउटा घटना। अब जस्तै हुन त पार्टीको निर्णय बिना नै मातृका प्रसाद कोइराला सरकारको नेतृत्व गर्न जानुभयो भन्ने अब अहिले हामीले पढ्न पाइन्छ। त्यस आधारमा बीपी कोइराला र मातृका प्रसाद कोइरालाका बिचमा द्वन्द्व भएको कारणले पछि उहाँ पार्टीबाट बाहिरिनुभयो भन्ने कुराहरू पनि आउँछ। तर पार्टी जीवनमा यस्ता उतार चढावहरू भइ नै रहन्छन्। अब नेतृत्वले सुझबुझ ढङ्गबाट यसलाई व्यवस्थापन गर्न सकेको उदाहरणहरू पनि थुप्रै छ। जस्तै पहिले पनि कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाका बिचमा धेरै ठुलो द्वन्द्व भयो होइन। त्यो बेलाको सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभयो, त्यो पार्टी फुट्न दिनु भएन। त्यो 51 सालको कुरा हो होइन। त्यसैले राजनीतिक पार्टीभित्र धेरै मानिसहरू हुन्छन्, विचारहरू नमिल्न सक्छ अनि पदीय आकाङ्क्षाहरू पनि हुन्छन्।
त्यसले पार्टी जीवनमा यस्ता उतार चढावहरू भइरहने स्थिति हुन्छ।
आज हेर्दाखेरि होइन, आजको दिनमा हेर्दाखेरि होइन, पोलिटिकल स्ट्रक्चर नेपाली कङ्ग्रेसभित्र त्यो कतिको मजबुत छ? नेपाली कङ्ग्रेसको जुन एउटा फाउन्डेसन छ नि होइन, जरा त मजबुत छ, 75 वर्ष पुरानो जरा हो। तर आज एउटा सजिलो हिसाबमा भन्दाखेरि रुख, एउटा रुख त्यसको जरा जति मजबुत हुन्छ त्यति नै जति हावा लाग्छ नि त्यो रुख ढल्किन्छ, तर त्यो रुखको जरा चाहिँ त्यहाँबाट निस्किँदैन भन्छन् नि होइन। नेपाली काङ्ग्रेसको जरा के छ आजको हालत?
मलाई यस्तो लाग्छ, आन्तरिक द्वन्द्वमा चाहिँ नेपाली कङ्ग्रेस अलि बढी समस्यामा छ। आन्तरिक विषयहरूको बेमेलको जुन स्थिति छ त्यो स्थिति चाहिँ अलिकति जोखिमयुक्त जस्तो देखिन्छ। अब यसमा चाहिँ खास अब पार्टीहरूमा द्वन्द्व हुने, महत्त्वाकांक्षाको टकराव हुने, त्यसलाई व्यवस्थापन गर्ने केले हो भन्दा पार्टीको विधानले हो, विधिले हो। विधि अपनाएर हामीले समस्या समाधान गर्न खोज्यौँ भने यो खालको यो कोकोहलो यस्तो खालको समस्या हुँदैन। हामीले विधि पन्छ्याएर आफू अपर ह्यान्ड हुने गरी चाहिँ जबरजस्त चाहिँ भनौँ न त्यसलाई लाद्ने कोसिस गरेको कारणले त्यो स्थिति सिर्जना भएको। त्यसैले पहिलो कुरा त पार्टीको मूल नेतृत्वमा जो व्यक्ति हुनुहुन्छ पार्टीभित्रका आन्तरिक द्वन्द्व समायोजन गर्ने सन्दर्भमा त्यो नेतृत्वको सबभन्दा ठुलो भूमिका हुन्छ हैन। आज कङ्ग्रेसमा जताततै विशेष महाधिवेशन हैन, पार्टी फुट्ने पो हो कि यस्तो खालको चर्चा परिचर्चा भइरहेको स्थिति छ। तर मूल नेतृत्वले यो बेला पार्टी जोगाउनका निम्ति एउटा उदार ढङ्गको व्यवहार गरेको स्थिति भयो भने अहिले पनि समस्या पर्दैन। अब चाहिँ मै बस्नुपर्छ, मैले छोड्नु हुँदैन, जे जे भए नि होस् भन्ने ढङ्गले जाने हो भने समस्या हुन्छ।
75 वर्षमा नेपाली काङ्ग्रेस कहिले फुटेको छ? म त्यति साह्रो पोलिटिकली एकदम चेत भएको मान्छे होइन है, त्यसैले मैले सोधिरहेँ होइन। 75 वर्षमा नेपाली काङ्ग्रेस फुटेको छ कहिले?
अब फुटेको भनेर यो चाहिँ 59 सालमा अहिलेको हाम्रो आदरणीय सभापतिज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको छुट्टै भेला भयो र त्यो बेला त्यसपछि नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भन्ने अर्को पार्टी स्थापना भयो होइन। पछि फेरि मिलेर उहाँ नै फेरि नेपाली कङ्ग्रेसको दुईचोटि सभापति भइसक्नुभयो। अब सामान्यतया कम्युनिस्टहरूमा जुन खालको प्र्याक्टिस छ, यसो गफगाफ गर्दा एकदम चाहिँ उहाँहरू चाहिँ कि त सिधा रहने नभए भाँचिने, भाँचिने, निहुरिने, नुग्ने, त्यस्तो नहुने कम्युनिस्टहरूमा भइरहेको।
सिधै भाँचिने,
काङ्ग्रेसमा चाहिँ होइन भित्रै बसेर अब त्यसलाई झगडा भन्ने कि बहस भन्ने, त्यो सँगै बसेर गर्ने, तर पार्टी चाहिँ नतोड्ने एउटा खालको नेरेटिभ चाहिँ बनेको स्थिति छ। तर त्यसको बावजुद पनि हामी एकचोटि त त्यसरी फुटेको स्थिति नै बन्यो। त्यसैले चाहिँ मूल नेतृत्वले पार्टी जोगाउनका निम्ति सेक्रिफाइस गर्न सक्नुपर्छ होइन, मनोविज्ञानहरू बुझेर जोड्न सक्नुपर्छ अनि विधानसँग जोडेर चाहिँ समस्याहरूको हल खोज्नुपर्छ। यो त हामीले त पार्टीको कन्स्टिट्युसन भनेको त विधान हो नि, त्यसैले सबै हल, समस्याको हल चाहिँ विधानले नै खोजेको छ। अब अन्तर्विरोधहरू हुन्छन् होइन, विचारमा बेमेल हुन्छ, चाहिँ जिम्मेवारीको महत्त्वाकांक्षा सबैले बोकेका हुन्छन्, त्यसको पनि टकराव हुन्छ। तर यो सबैको व्यवस्थापन चाहिँ वैधानिक पक्षबाट गरिनुपर्छ। विधानले सबै समस्या हल गर्ने व्यवस्था गरेको छ, विधानबाट निर्देशित हुने स्थिति हुनुपर्छ।
देशले बालेन शाहलाई प्रधानमन्त्री देखोस् भन्ने इच्छा छ कि छैन हजुरको? अनेस्टली सोधेँ मैले।
होइन, बालेनजी अहिले बढी भरोसा बोकेको होइन, हामीभन्दा धेरै कम उमेरको हुँदाहुँदै पनि देशले, देशका नागरिकहरूले विश्वास गरेको एउटा पात्रको रूपमा उहाँ आउनु भएको छ। अब यसमा चाहिँ दुईवटा कुरा हुन्छ। अब मैले गर्न पाइनँ भने कसैले गर्यो भने पनि त देशकै लागि हो नि। त्यसैले देशलाई जोडेर, देशलाई राम्रो बनाएर यो आम अपेक्षा जे छ त्यसलाई पुरा गरेर जानुभयो भने एउटा नागरिकका हैसियतले चाहिँ मैले त खुसी नै मान्नुपर्छ। म एउटा पार्टीको क्याडर हुँ, पार्टीको चाहिँ भनौँ एउटा जिम्मेवारीमा भएको मान्छे हुँ भन्ने बिर्सिएँ भने म एउटा नागरिकै हिसाबले हेर्दा त बढी विश्वास जितेको, देशलाई जोड्न सक्ने होइन, देशलाई चाहिँ बनाउन सक्ने होइन, एकदम भरोसा गर्न सक्ने नेतृत्व आयो भने त देशले धेरै लाभ लिन सक्छ। त्यसैले त्यो चाहिँ अब उहाँ पनि अब भनौँ न त्यो हैसियतबाट परीक्षण भइसकेको व्यक्ति होइन, अहिले त उहाँसँग अपेक्षा गरिएको छ होइन। अब थुप्रै कमी कमजोरी पनि सँगसँगै आएका छन्।
त्यसैले अब जो भए पनि देश बन्यो भने एउटा नागरिकका हैसियतले म खुसी नै हुनुपर्छ।
यो प्रश्न मैले किन राखेँ भन्दाखेरि हजुर, कस्तो हुँदो रहेछ भने दुई साइडले हेर्न मिल्दो रहेछ कि अघि नै हामीले कुरा गरे जस्तै 75 वर्ष अगाडि अब कसलाई सोध्ने हुन्थ्यो होला, कहाँ गएर बुझ्ने हुन्थ्यो होला, सूचना कसरी लिने हुन्थ्यो होला, 75 वर्ष अगाडि त हुन्थ्यो होला नि होइन। तर आजको दिनमा मान्छेले के सोचिरहेछ, मान्छेको दिमागमा के छ भनेर सोध्नको लागि चाहिँ एउटा दुई लाइनको स्ट्याटस मात्र लेखिदियो भने पनि मान्छेले कमेन्ट सेक्सनमा भनिहाल्छन्।
एकदम एकदम प्रविधिले त्यो धेरै सजिलो बनाएको छ,
त्यति दिएछ। अब हजुरलाई साँच्चीकै मान्छेको मुखबाटै सुन्नु मन छ भने हजुर देशको धनगढीदेखि लिएर इलामसम्म कतै जानु पऱ्यो, चिया पसलमा बसेर कुराकानी गर्नुभयो भने छर्लङ्ग थाहा भइहाल्छ मान्छेले के सोच राखेका छन् भनेर होइन।
एकदम एकदम होइन, मैले त्यसमा त अघि नै भनिसकेँ नि, अपेक्षा बढी गरेको, विश्वास भरोसा बढी गरेको बालेनजीप्रति त्यो स्थिति छ।
प्रभु दाइ, साँच्चीकै पहिला होइन, यो हजुरको भनौँ न 50 वर्षमा अब 30 वर्ष त हजुरले त एकदम राम्रोसँग चेत पाउनु भएको छ नि त होइन। मैले त्यसरी लिएँ, 20 वर्षपछिको लिएँ होइन। यो 30 वर्षमा यही लेभलको जति बालेनले आजको दिनमा माया पाएछन् नि होइन, मान्छेले त्यति भरोसा विश्वास देखाएको छन् नि होइन, यही लेभलको अरू कोही नेताले माया विश्वास पाएको हजुरले देख्नु भएको छ या सुन्नु भएको छ यो 30 वर्षको अन्तरालमा?
मेरो बुझाइमा चाहिँ एउटा समय हुन्छ, 46 सालको आन्दोलनपछि होइन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो होइन। मेरो विचारमा अब पुस्तागत हिसाबले त यङ्स्टरहरूले बालेनजीलाई विश्वास गरे जस्तो विश्वास त त्यो उमेर समूहबाट त अरूले पाएको छैन। तर आम जनताले त्यो बेलामा गिरिजाप्रसाद कोइरालापछि एउटा गिरिजाप्रसाद कोइरालालाई भरोसा गरेको थियो। 30 वर्षपछि चाहिँ नयाँ सरकार बन्यो, निर्वाचित सरकार बन्यो, उहाँ प्रधानमन्त्री भएर आउनुभयो। त्यसैले देशले अब काँचुली फेर्छ। एकदमै एग्रेसिभ भएर गएको भए त्यो बेलामा जति भयो त्योभन्दा बढी गर्न सकिने स्थिति थियो। यो त कस्तो हुन्छ भने राज्यको मेकानिजमलाई चलाउन सक्ने हुनुपर्छ कि। अब त्यो विश्वास घटिसकेपछि चलाउन सकिँदैन, विश्वास बरकरार रह्यो भने चलाउन सकिन्छ। त्यसपछि 64 सालपछि पुष्पकमल दाहाल प्रचण्डज्यूले,
मान्छेहरू त विश्वास थियो, काया पलटै हुन्छ भन्ने थियो,
हो, हो, त्यो चाहिँ सबभन्दा त्यो त उहाँले त प्रत्यक्षतर्फको त चाहिँ बहुमतै ल्याएको हो नि होइन। यति ठुलो विश्वास थियो उहाँप्रति। अब त्यो चाहिँ एउटा क्रान्ति फेज सकिएपछि आएको लिडरप्रति विश्वास हुन्छ, तर त्यो लिडर चुक्यो भने त्यो उसप्रतिको विश्वास घट्दै जान्छ। नेपालमा यस्तै श्रृङ्खलाहरू चलिरहेको छ। गिरिजाप्रसाद कोइरालाप्रति एकदमै ठुलो विश्वास थियो होइन। यद्यपि एकदम जटिल मोडहरूमा उहाँले नेतृत्व गर्नुभयो, कतिपय चाहिँ सकारात्मक कुराहरू उहाँसँग जोडिएको छ। देशमा पुरै परिवर्तन हुन्छ भन्ने जुन खालको अपेक्षा थियो त्यो चाहिँ पुरा भएको जस्तो मलाई लाग्दैन। त्यसपछि पुष्पकमल दाहाल होइन, एकदमै ठुलो, उहाँ त चाहिँ एकदमै जोखिम मोलेर आएको हो नि त। एकछिन कल्पना गर्नुहोस् त, बन्दुकै बन्दुकको बिचमा घेरिएर सुरक्षा चाहिने होइन, अरू टाढा बसेर उनीतिरै चाहिँ निशाना सोझिएको स्थिति थियो होइन। जीवनको त कुनै भरोसा थिएन, हत्केलामा चाहिँ ज्यान राखेर हिँडेको हो नि त। अनि त्यो बन्दुक बोकाउने मान्छेलाई के सपना देखाइएको थियो, के सङ्कल्पका साथ तिनीहरू अगाडि बढेका थिए। त्यसैले अब उहाँले त झन् एकदमै उहाँप्रति त यस्तो धेरै विश्वास थियो कि उहाँले त परिवर्तन गरी छाड्नुहुन्छ भन्ने थियो, त्यो पनि अपेक्षा अनुसार हुन सकेन। त्यसपछि केपी ओली, जसले चाहिँ 2/3 यही स्ट्रक्चरभित्र ल्याउनु भयो, झन्डै 2/3 हाराहारीमा उहाँले समर्थन प्राप्त गर्नुभयो होइन। 2074 सालमा होइन, पार्टीहरू मिले, कम्युनिस्ट पार्टीहरू मिले, जे जे रणनीति अपनाएर भए पनि त्यो गणित त प्राप्त भएको हो नि त। त्यसपछि त्यो इलेक्सनले उहाँलाई जुन तागत दिएको थियो त्यो तागत बमोजिम परिणाम आउन सकेन होइन। अब बरु सुशील कोइरालाले संविधान जारी गर्ने यी यस्ता विषयहरूमा केही उपलब्धिहरू भए, तर आम जनताले असाध्यै धेरै विश्वास गरेर समर्थन दिएका लिडरहरूले अपेक्षाकृत चाहिँ सुधारहरू गर्न सकेनन्। अब अहिले चाहिँ त्यस्तै त्यस्तै स्थिति छ भनेर मान्न पनि सकिन्छ होइन। अब तर यसमा के हो भने विषयहरू आउनु पर्यो के, पर्सनालिटी मात्रै भएर भएन, विषय आउनु पर्यो।
कसरी हो गर्न खोजिएको, के हो गर्न खोजिएको, कहाँ लान खोजिएको हो, 10 वर्षपछिको नेपाल कस्तो बनाउन खोजिएको हो, त्यो चाहिँ यो अवधि लामो रहिरहँदा चाहिँ मान्छेले पर्सनालिटीमाथि मात्रै विश्वास गर्दैन अथवा विद्रोहमाथि मात्रै विश्वास गर्दैन। जिम्मेवारी अनुसारको चाहिँ जिम्मेवार दृष्टिकोण जरुरी हुन्छ। त्यसैले अब देशमा समस्या छन्, त्यो सबैले जानेको कुरा हो, होइन? हामी उन्नति समृद्धि चाहिँ चाहन्छौँ। अब त्यो चाहना बमोजिमका विश्वास गरिएका लिडरहरूको योजना के हो त? अब एउटा मलाई के लाग्छ भने जस्तै यो 48 पछि अथवा यो पछिल्लो 64 पछि 72 पछि केही नै नभएको चाहिँ होइन, धेरै कुरा भएको छ। तर त्यो भएको महसुस किन भएन भने मुख्य कुरा त सुशासन रहेछ। सुशासन भएको महसुस नभएको कारणले भएका कुराहरू सबै ओझेलमा परे, नेतृत्वप्रतिको विश्वास घटेर गयो। त्यसैले मूल कुरा चाहिँ सुशासन रहेछ। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने चाहिँ प्रमुख विषय रहेछ। त्यसैले अब त्यो सन्दर्भमा चाहिँ अब नेपाली कङ्ग्रेस पनि प्रतिस्पर्धामा जाँदा, नयाँ पोलिटिकल पार्टीहरू पनि प्रतिस्पर्धामा जाँदा त्यसको हामीले चाहिँ सुशासन कायम गर्ने अचुक उपाय के हो त, त्यो हामीले प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा प्रश्न सोधिहाल्छु है त, हजुरले भनिहाल्नुभयो, शब्द प्रयोग गरिहाल्नुभयो, म जोडिहाल्छु है त। यो ल हजुरकै कार्यकालको कुरा, पोषण कार्यक्रम लक्ड स्पेसिफिकेसन 7वटा प्रदेशमा खरिद प्रक्रियाको कुरा हो यो, रिवाची इन्टरनेसनलको कुरा आएछ, यसमा कति करोडौँको घोटाला भन्ने कुरा आएछ, उकेराले लेखाएर रहेछ, हजुरलाई थाहा छ, हजुरले पढिसक्नु भएको छ होइन? हजुरकै टाइममा काम नभए त होइन, म काममा पनि आउँछु होइन, यहीँ छ हजुरकै उसमा पनि उकेराले भर्खर लेखिपरेछ कति करोडको भनेर लेखाएको छ होइन। अब के गर्ने त ल भन्नु त, भ्रष्टाचारको कुरा आयो रे, सपोज भ्रष्टाचार भयो रे, जेल जान तयार कि नतयार?
होइन नि, त्यो त म नतयार भयो भने जानै पर्छ होइन। त्यसमा त त्यो यो जुन विषय, यो जुन विषय छ यो मलाई थाहा नै छैन होइन।
एक्जाम्पल कि एक्जाम्पल
अब त्यो खास चाहिँ त्यो कुनै नीतिगत कुरामा केही मापदण्ड राख्ने सन्दर्भमा मापदण्डको विषय, अब त्यो कुनै कम्पनी सम्पनी त्यो स्पेक लक गर्ने यो कुरै होइन, त्यो बेकार कुरा हो होइन। कुनै मापदण्ड त्यसको क्वालिटी चाहिँ मेन्टेन गर्ने सन्दर्भमा चाहिँ कुनै मापदण्डको सन्दर्भमा कतै त्यो कुरा भएको हुनसक्छ, मेरो त्यो मापदण्डको सन्दर्भमा मात्रै।
अहिले सुधा म्याम हुनुहुन्छ, पहिला सचिव हुनुहुन्थ्यो होइन, अब अहिले उहाँले त्यो क्यारी फरवर्ड गरेर लानु भएको छ। उकेराले भर्खर लेखाएको थियो, मैले भर्खर पढ्दै थिएँ होइन, हजुर आउनुभन्दा केही समय अगाडि पढ्दै थिएँ होइन। मैले किन जोडाएँ यो कुरा भन्दाखेरि भ्रष्टाचार कि जसले गरे पनि भ्रष्टाचारीलाई के गर्ने त?
भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्टाचारलाई एकदम निरुत्साहित गर्ने होइन। भ्रष्टाचार निरुत्साहित गरेर चाहिँ देशलाई अगाडि लान सक्नुपर्छ जो कोही भए पनि। तर अब कुरा अहिले त कस्तो छ भने अब त्यो त्यसै जेमा पनि जोड दिने, त्यसै लेखिदिने, यो त्यो पनि छ होइन। तर त्यसको फ्याक्ट के हो छानबिन गर्ने, हाम्रा छानबिन गर्ने निकायहरू छन्, त्यो निकायबाट छानबिन गर्ने। अब त्यो कसो कोही पनि क्षम्य हुनु हुँदैन होइन। त्यो चाहिँ त्यो त भ्रष्टाचारको सन्दर्भमा आक्रामक हुन सक्यो भने मात्रै सुशासन कायम हुन सक्छ।
25 वर्षमा, 25 वर्षै लिउन, 26 वर्ष लिउन त ल, 2000 देखि अहिलेसम्म लिउन त होइन, नयाँ शताब्दीमै, नयाँ शताब्दी लिउन त होइन, यो नयाँ शताब्दीमा हामी कहाँ चुक्यौँ जस्तो लाग्छ? हजुर त झन् क्याबिनेटमै बसेर मन्त्री नै भइसकेका व्यक्ति होइन, कहाँ चुक्यौँ कि हामी भ्रष्टाचारको कुरामा मात्र हामी कहाँ चुक्यौँ ल भन्नु?
होइन, मतलब यस्तो हो, हामीले मेकानिजम पनि नबनाएको होइन, बनायौँ होइन। तर अब त्यो चाहिँ कस्तो हो भने ठ्याक्कै हाम्रो सन्दर्भमा एकदमै प्रभावकारिता बढाउने गरी अगाडि जान सकिएन कि होइन। त्यसको नीति, यो कानुनी प्रबन्धहरू जे छ त्यसलाई व्यवहारिक बनाउन सकिएन कि होइन। त्यसलाई एक्जिक्युट गर्ने जुन खालको मेकानिजम छ त्यसलाई अझ बढी प्रभावकारी बनाउन सकिएन कि होइन। अथवा चाहिँ सत्ताको चाहिँ यो मामिलामा दुरुपयोग भयो कि, ढाकछोप भयो कि होइन। यी कुराहरूलाई चाहिँ त्यही ढङ्गबाट हेरिनुपर्छ जस्तो लाग्छ।
जस्तै आज म पावरमा छु भने पहिला जो पावरमा थियो उसलाई उसको सबै फाइल खोल्ने र भोलि म पावरमा भयो भने उसको सबै फाइल खोल्ने, त्यही मात्र त, त्यही क्यारी फरवर्डै त हुन्छ होला नि। अब पनि अब जसको सरकार आउँछ, फर इक्जाम्पल जसको सरकार आए पनि,
मतलब यो चाहिँ जस्तै एक अर्कालाई ठेगान लाउने कुरा भन्दा पनि, पूर्वाग्रह साध्ने कुरा भन्दा पनि यो चाहिँ कस्तो हुनुपर्छ भने यो विषयवस्तुमा आधारित हुनुपर्छ।
होइन? कुनै घटना विशेषमा त्रुटि, कमजोरी, भ्रष्टाचार देखिएको छ भने त्यसको छानबिन प्रक्रियागत रूपमा छानबिन गर्ने, छानबिन गरेर चाहिँ त्यसलाई कसैले संरक्षण गर्ने होइन, छानबिन गरेर त्यसलाई कानुनी कारबाहीको प्रक्रियामा अगाडि लिएर जाने। अब यो चाहिँ कस्तो भने मलाई आरोप लगायो, म तँलाई पनि देखाइदिन्छु भनेर त त्यस्तो तँलाई छोड्दिनँ भनेर त्यो त सत्ताको प्रयोग गरेर कसैलाई समात्ने र छोड्ने हुनु हुँदैन।
तँलाई छोड्दिनँ।
सत्ता यो भ्रष्टाचारको सन्दर्भमा निर्मम हुनुपर्छ। जो कोही भए पनि चाहिँ त्यसका त विषयवस्तुहरू हुन्छन्, तथ्य प्रमाणहरू हुन्छन्, होइन, अब चाहिँ निर्णयहरू हुन्छन्, त्यसको आधारमा हुनुपर्छ भन्ने लाग्छ।
अख्तियार आजको दिनमा सबसे पावरफुल एन्टिटी हुनुपर्ने होइन र हाम्रो देशमा?
होइन, त्यो पावरफुल छ होइन, तर अब त्यो होइन।
सबसे पावरफुल
अब यस्तो अख्तियारको एकदमै धेरै पावर भएर दुरुपयोग भयो भन्नेहरू पनि छन् होइन। यो निर्णयलाई एक्जिक्युट गर्ने सन्दर्भमा अख्तियारले सहयोग गर्नुभन्दा अवरोध सिर्जना गर्यो भन्ने
कोर्ट सबसे पावरफुल होइन त आजको दिनमा?
अनि कोर्ट त डेफिनेटली सधैँ पावरफुल हो नि।
सबसे पावरफुल,
सबसे एकदम। कोर्ट चाहिँ सधैँ पावरफुल हो। त्यसैले कोर्ट निष्पक्ष हुनुपर्छ। कोर्टको निष्पक्षतामा प्रश्न आयो भने चाहिँ त्यसले चाहिँ सुशासन दिन सक्दैन।
जेनजीको आन्दोलनमा जाउँ है। मलाई थाहा छ, मैले सुनेँ हजुरले त्यतिखेर अनलाइन खबरमा पहिलोचोटि अन्तर्वार्ता दिनुभएको थियो, मैले सुनेको थिएँ होइन, मैले मजाले डिटेलमा सुनेको थिएँ होइन। त्यो आन्दोलन 23 गतेभन्दा अगाडि पनि हामी त बसेकै थियौँ, हजुर बालबाला मन्त्री हुँदाखेरि हामी बसेका पनि थियौँ होइन। यहाँ यत्रो लामो लिस्टै छ मैले बनाएर राखेको होइन। म यो थोरै लिस्टतर्फ जाउँ है त। हजुरले गरेको कामहरूको थोरै लिस्ट मैले जोड्दाखेरि आजको हिसाबमा भन्नुपर्दाखेरि होइन, टेक्निकल स्टाफदेखि लिएर 30,000सम्म पोस्ट बनाउने समेत हजुरले कुरा गर्नुभएको थियो, जुन क्याबिनेटबाट I believe pass भएन क्यारे यो कुरा होइन, हजुरलाई इच्छा थियो,
सैद्धान्तिक स्वीकृति भयो तर
400वटा पोस्ट ग्रेजुएट सिटको समेत हजुरले कुरा राख्नु भएको रहेछ होइन। ओपिडीमा चाहिँ के अरे फ्री हेल्थ टेस्ट गराउनेदेखि लिएर क्यान्सर स्क्रिनिङदेखि लिएर हेलो हेल्थ फोन, इमेल र सोसियल मिडियामा चाहिँ मान्छेले गएर चाहिँ क्वेसन क्वेरीहरू राख्ने कुरा पनि थियो। 2 सिफ्टको ओपिडी सर्भिसदेखि लिएर 113वटा चाहिँ प्राइमेरी अस्पतालमा चाहिँ नयाँ बनाउने भन्ने कुरा पनि हजुरले राख्नुभएको रहेछ हजुरको बेलामा होइन। फ्री ट्रिटमेन्ट गराउने भन्ने कुरा पनि थियो, क्यान्सरको ट्रिटमेन्टको कुरा पनि थियो, एचपिभी भ्याक्सिनेसनको त हामीले यहाँ कार्यक्रमै गऱ्यौँ, निशा अधिकारीजी पनि आउनुभएको थियो, उहाँले सेयर पनि गर्नुभएको थियो। I believe हजुरहरूले मनिषा म्यामलाई पनि फेसै बनाउनु भएको थियो क्यारे, if I'm not mistaken होइन। थारू कम्युनिटीदेखि लिएर अरू कम्युनिटीहरूलाई कसरी चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ भन्ने कुरा पनि राख्नु भएको थियो होइन। धेरै थोक थियो, धेरै धेरै थोक थियो। अब कतिमा आलोचना पनि खानुभयो कि अब यो अनरियलिस्टिक प्रोग्रामहरू पनि ल्याए होइन, यो फ्रीमा दिनु नसक्ने कुरा पनि कहाँबाट चाहिँ यिनले चाहिँ ल्याए भन्ने कुरा पनि थियो होइन। अब त्यो पनि थियो नि, अब मिडियाले बजेटै छैन होइन, हेल्थ एक्सपर्ट्सहरूले अब यो नभएको कुरा पनि गरेछ, अब यो पैसै छैन कहाँबाट गर्ने भन्ने पनि त्यतिखेर आलोचनामा पनि पर्नुभयो क्यारे, if I'm not mistaken होइन। त्यो सबै द्वन्द्व चलिरहेको थियो, त्यो सबै तपाईँले गर्न पनि खोजिरहनु भएको थियो, भइ पनि रहेको थियो, कति कुरा कति कुरा भइ पनि रहेको थिएन होला, थिएन होला नि कति कुरा होइन। त्यो सबैको बावजुद हजुरले शपथ खाएको दिनमा म पनि त्यहीँ थिएँ, हजुर कति खुसी हुनुहुन्थ्यो, मलाई त्यो हजुरको मुहार पनि मलाई याद छ, हात मिलाएको पनि मलाई याद छ होइन। जति दिन मन्त्री हुनुभयो नि, आज त्यो पल्टाएर हेर्दाखेरि नि होइन, लास्ट दिन बाहेक हजुर कतिको सेटिस्फाइड हुनुहुन्थ्यो आफ्नो काम?
होइन, म पुरै सेटिस्फाइड त छँदै छैन होइन। खास गरी के हुँदो रहेछ भने सुरुमा जाँदा बाहिरको बुझाइ र त्यहाँभित्रको परिस्थिति फरक हुँदो रहेछ। अनि त्यहाँ बस्दै गएपछि धेरै कुरा बुझिँदो रहेछ। अनि त्यो बुझेपछि चाहिँ फेरि अब काम गर्न अलिकति समय चाहिँदो रहेछ। त्यो परिस्थिति कस्तो बन्यो भने अब बाहिर बुझेको भन्दा भित्र छिरेर केही फरक कुरा पाइयो। अनि छिरिसकेपछि बुझेका कुराहरू इम्प्लिमेन्ट गर्न पर्याप्त समय पाइएन, एउटा कुरा। दोस्रो कुरा, रिसोर्सको पाटोमा चाहिँ देशको हालत एकदम गम्भीर स्थितिमा छ। यो त हेल्थ सर्भिस भनेको त इन्भेस्ट त कसै न कसैले गर्नु पर्यो। मेरो भनाइ चाहिँ हेल्थ, एजुकेसन, पब्लिक ट्रान्सपोर्टेसन, यसमा चाहिँ राज्यले इन्भेस्ट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले अब राज्यले चाहिँ आवश्यकता अनुसार इन्भेस्ट गरिरहेको स्थिति थिएन। खास गरी अब राज्यको स्रोत छैन भनेरै मैले त्यो बिमाको जुन व्यवस्था सम्बन्धी प्रतिवेदन बनाएर लागू गर्न मैले निरन्तर पैरवी गरेँ। त्यो कुरा मेरो एकदमै ठुलो चाहिँ धोको थियो।
यो चाहिँ सामाजिक सुरक्षा कोषको स्वास्थ्य सम्बन्धी अंश चाहिँ बिमा बोर्डमा ल्याउने र धेरै मान्छेलाई बिमामा आबद्ध गरेर बिमा मार्फत उपचार उपलब्ध गराउने, त्यो मेरो चाहिँ एउटा स्पष्ट चाहिँ मिसन थियो। अब त्यसलाई चाहिँ पुरा गर्न मैले धेरै कोसिस गरेँ। मेन कुरा चाहिँ त्यो पुरा हुन सकेन। अब यो तपाईँको चाहिँ 48 सालपछि स्वास्थ्य मन्त्रालयमा चाहिँ तपाईँको यो जनशक्ति थपिएको छैन, ओएनएम भएको छैन, अरू सबैमा भएको छ। अब चाहिँ तर स्वास्थ्य जस्तो गम्भीर र संवेदनशील क्षेत्रमा चाहिँ ओएनएम नहुने कुरा स्वाभाविक थिएन। पहिला त्यहाँ चाहिँ 15,000 30,000सम्म जनशक्ति आवश्यक भएका रिपोर्टहरू छन् त्यहाँ। राज्यले इफोर्ड गर्न सक्दैन भनेर त्यसलाई घटाएर मैले 2500मा ल्याएर चाहिँ क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति गराइसकिएको स्थिति थियो। हामीले अर्थमा एकचोटि पठाइयो, फेरि फिर्ता भयो, अर्कोचोटि फेरि पठाइयो। अब त्यसको 3.5 अरब जतिको चाहिँ बजेटको आवश्यकता थियो। त्यो बजेट स्वीकृत हुन नसकेर त्यो अगाडि बढ्न सकेन। खास गरी कस्तो हो भने लोकसेवा आयोगले एकैचोटि 700-800 डाक्टरको विज्ञापन गर्यो भने त्यसले त एउटा तरङ्गै ल्याउँछ। सरकारी अस्पतालहरूमा चाहिँ जुन प्राविधिक जनशक्तिको अभाव छ त्यो पुरा हुने स्थिति हुन्छ, 1300-1400 नर्सको। अब त्यो चाहिँ त्यो मतलब प्रक्रियागत ढङ्गबाट हामीले धेरै कुराहरू अगाडि बढाएको स्थिति थियो हैन। तर चाहिँ सबै त्यो पुरा हुन सकेनन्, तर ती प्रक्रियामै छन्। मैले अहिले स्वास्थ्य मन्त्रीज्यूलाई गएर चाहिँ त्यो कार्यान्वयन गर्न सहयोग पुर्याइदिनुहोस्, त्यसलाई निरन्तरता दिनुहोस् भनेर मैले एउटा बुकलेटै बनाएर उहाँलाई पनि हस्तान्तरण गरेको थिएँ। अब सन्तुष्टि र असन्तुष्टिको सन्दर्भमा चाहिँ सन्तुष्ट हुने त कुरै भएन होइन, तर मैले केही गर्ने प्रयास गरेको थिएँ, म यति चाहिँ दाबी गर्न सक्छु।
होइन, त्यो हामीले पनि देखाएको थियौँ, त्यो हामीले पनि देखाएको थियो, जनताले पनि देखाएको थियो होइन। अब कता कता चुक्नुभयो त्यो त अब त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो हजुरलाई छर्लङ्ग थाहा छँदैछ होइन, कति मैले सकेँ कति मैले सकिनँ भन्ने कुरा। अन्तिम दिन कस्तो रह्यो हजुरको? अन्तिम दिन 23 गते होइन, 22 गतेको कुरा गर्दैछु म होइन। 22 गतेको दिन हजुरले के के गर्नुभयो हजुर यसो फर्केर हेर्नुहोस् त। 22 गतेको दिनसम्म त छर्लङ्ग भइसकेको थियो, सोसियल मिडिया बन्द भइसकेको थियो, सरकारले सोसियल मिडिया बन्द गरिसकेको थियो, काङ्ग्रेस र एमाले सरकारले सोसियल मिडिया नेपालमा वाट्सएप पनि चलाउन पाइँदैन, युट्युब सिट्युब के पनि पाइँदैन भन्ने त एउटा भइसकेको थियो। हजुरले आफ्नो साथीभाइ सर्कलसँग आफ्नो काम कसरी गर्दै हुनुहुन्थ्यो?
त्यो यस्तो थियो, म त्यो उपत्यका बाहिर थिएँ क्यारे 22 गते नै चाहिँ म होइन, 23 गते काठमाडौँमा कार्यक्रम भएकोले म फर्केर आएको थिएँ। मैले त्यो बिचमा चाहिँ तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ यो के अरे यो सोसल मिडिया बन्द भएको विषय र अनि यो जेनजीले गरेको आन्दोलनको विषयमा चाहिँ यो खोल्ने र यो जेनजी समूहसँग वार्ता गर्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्न खोजिरहेको थिएँ।
जेनजीको बारेमा हजुरलाई थाहा थियो?
मतलब यो ठ्याक्कै डिस्कोर्डमा उहाँहरू सङ्गठित भएको, छलफल गरेको यो कुरा थाहा थिएन नढाँटी भन्दा होइन।
थाहा थिएन
तर बाहिर मिडियाहरूमा त उहाँहरूले 23 गते आन्दोलन गर्दै हुनुहुन्छ, मागहरू के के राख्नु भएको छ भन्ने कुरा त चाहिँ मलाई चाहिँ त्यो मिडियाको आधारमा जानकारी थियो। त्यसमा मैले चाहिँ जस्तै प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न जुन खालको चाहिँ कन्फिडेन्स उहाँले चाहिँ बनाउन खोज्नु भएको थियो। अब त्यसमा त जेनजीले पनि करप्सनकै विरुद्ध आन्दोलन गर्न खोजेको स्थिति थियो। त्यसैले जेनजीसँग वार्ता गरेर होइन यो चाहिँ यो कमन पोइन्ट बन्न सक्थ्यो होइन। यो त सरकारले नै चाहेको विषय हो, यसमा संवाद किन नगर्ने होइन। यो ओभर पोलिटिसाइजको कुरा, जुन अति राजनीतिकरणको कुरा पनि त्यो नेपालमा भएकै स्थिति हो। वास्तवमा यसलाई पनि चाहिँ सरकारले एउटा सुधारको निम्ति चाहिँ जेनजीसँग सहमति गर्ने स्थिति बन्न सक्थ्यो। अब यो चाहिँ यो सामाजिक सञ्जाल त यो अक्सिजन जस्तो हो होइन। अब अहिलेको परिस्थितिमा मान्छे यो प्रयोग गर्न नपाइकन चाहिँ त्यो बाँच्नै सक्ने स्थिति छैन। त्यसकारणले मैले यी सबै कुराहरू चाहिँ प्रधानमन्त्रीज्यूसँग गरौँ भनेर अब कोसिस गरिरहेको स्थिति थियो त्यो 22 गतेको सन्दर्भमा चाहिँ होइन। अब त्यो 23 गते अरू मान्छेहरूले त्यत्रो धेरै अनुमान गरेका थिएनन्, तर मलाई चाहिँ के लागेको थियो भने जेनजी भनेको एउटा उमेर समूहको प्रतिनिधित्व गर्छ र त्यसले उठाएको विषय चाहिँ त्यही उमेर समूहसँग मात्रै सम्बन्धित छैन, सबै नेपाली जनतासँग सम्बन्धित छ। आम नागरिकले त्यो कुरा रुचाउँछन्। त्यसो भएर 23 गते चाहिँ त्यो प्रदर्शन चाहिँ उहाँहरूको ठुलो हुन्छ, भव्य हुन्छ, त्यसैले त्यसलाई पहिले एड्रेस गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ थियो। मैले आफूले प्रयास गर्दा गर्दै पनि अब त्यो भएन। अब त्यो मैले त्यो नभइसकेपछि, परिणाम नआइसकेपछि त त्यो कुराको अर्थ भएन। तर मलाई चाहिँ त्यस्तो लागिरहेको थियो।
मान्छे आउँछन्, भाइ बहिनीहरू आउँछन्, धेरै मान्छेहरू आउँछन्, एक किसिमको एक लेभलले भन्नुपर्दाखेरि ब्यारिकेडै तोड्ने गरी आउँछन् भन्ने त कल्पना हजुरले पनि गर्नुभएको थिएन होला।
आउँछन्, होइन नि, त्यो साइडको होइन, त्यो कुराको त अनुमान हुने कुरा भएन होइन।
त्यहाँसम्म जाँदै गयो।
त्यो 23 गते पछि जे जे भयो त्यो पाटोको कुराको त अब कल्पना थिएन। तर मलाई जम्मा के कुरा थियो भने यो उमेर समूह भनेर चाहिँ जुन यङ्स्टरहरूको चाहिँ किशोर किशोरीहरूको जुन खालको समूह छ, त्यसले इन्ट्रेस्ट राखेको अवस्थामा चाहिँ त्यो असाध्यै धेरै भनौँ न क्युरियोसिटीको विषय हुन्थ्यो। ए, यो समूहले पनि आन्दोलन गर्दैछ, आन्दोलनका विषयहरू चाहिँ एकदम जेन्युन विषयहरू उठाएको छ। त्यो चाहिँ त्यो त असाध्यै क्रिएसनको कुरा पनि हो। हामीले चाहिँ एकदम युवा राजनीतिमा आएन, चासै राखेन भनिरहेको बेलामा चाहिँ उनीहरूले नै मुद्दा बनाएर आन्दोलनको डिक्लरेसन गर्ने कुरा त त्यो त क्रिएसनको कुरा थियो खास गरी। त्यसैले चाहिँ मैले त्यो पाटोबाट सोच्दा चाहिँ यो चाहिँ अलिकति ओजिलो हुन्छ, उपस्थिति राम्रो हुन्छ, यसले चाहिँ ध्यान आकर्षण गर्छ भन्ने चाहिँ मेरो दिमागमा थियो।
पर्सनल प्रश्न है, हजुरको जिन्दगीमा कोही 20देखि 25 वर्षको उमेरको कोही भाइ बहिनीहरू जिन्दगीमा कतै न कतै के हुन्छ नि, आफ्नो टोल छिमेक, आफ्नो घर, आफ्नो परिवार कोही छ?
छ नि, किन नहुने?
कुरा हुन्छ?
मतलब कुरा कम हुन्छ, अब कुरा त हुन्छ। जस्तै त्यो मतलब त्यो मेरै घर परिवार मसँग बस्ने पनि छन्। अब त्यो नाता बस्ने, नाता पर्ने होइन, काठमाडौँ बाहिर भएकोले यहीँ घरमा बसेर पढ्ने त्यस्तो हुनुहुन्छ नि।
कहिलेकाहीँ हामीले होइन, मैले किन सोधेँ भन्दाखेरि हजुरले यो प्रश्न, नेता हो नि त हजुर त होइन, कहिलेकाहीँ संवाद हुन्छ यो उमेर समूहसँग, आफ्नो क्याडर होइन है, फेरि आफ्नो क्याडर बाहिर कि साँच्चीकै संवाद हुन्छ कहिले?
होइन, मैले नडाँटी भन्दा चाहिँ जस्तै सबभन्दा बढी सङ्गत मेरै उमेर समूहसँग हुन्छ।
होइन, 45-50कै हाराहारी हुन्छ नि।
मान्छेले कसरी सोध्छ भन्ने कुरा चाहिँ उसको सङ्गतमा आधारित हुँदो रहेछ होइन।
हो,
त्यसैले अब यो नीति निर्माण तहमा, पोलिसी बनाउने ठाउँमा, निर्णय गर्ने ठाउँमा चाहिँ त्यो उमेर अनुसारको प्रतिनिधित्व हुनुपर्ने रहेछ, नत्र भने त्यो सोच नै त्यहाँ पुग्दो रहेनछ। त्यो कुरालाई म स्वीकार्छु। त्यसैले मैले कुनै पनि विषयलाई कसरी लिन्छु भन्ने कुरा 20 वर्ष 25 वर्षको युवाको भन्दा फरक हुन्छ। त्यसैले त्यो थट प्रोसेसमै, चिन्तन गर्ने तरिकामै फरक हुँदो रहेछ होइन। अब त्यसैले यो कुन चाहिँ त्यो होइन, यो ग्लासमा चाहिँ पानी छ, आधा खाली छ भन्न पनि मिल्यो, आधा भरी छ भन्न पनि मिल्यो होइन। त्यसैले सोच्ने कसरी भन्ने कुरा चाहिँ उमेरजन्य हिसाबबाट चाहिँ फरक पर्दो रहेछ। र फेरि कस्तो हो भने जति पछिल्लो पुस्ता आयो त्यसले चाहिँ उपकरणहरू बढी प्रयोग गर्न पाएको हुन्छ होइन। त्यसैले त्यो अघिल्लोभन्दा सार्प हुन्छ, त्यससँग बढी सूचना हुन्छ। अहिले त 20-22 वर्षका चाहिँ भाइ बहिनीहरू कसरी बोल्नुहुन्छ भन्ने कुरा पनि मलाई राम्ररी थाहा छैन।
होइन, साँच्चीकै अनेस्ट भएर हजुरले उत्तर दिँदै हुनुहुन्छ कि होइन?
हो, एकदम।
यसमा हजुर मात्र पनि होइन कि म पनि आफै यसको हिस्सेदार हो कि। म 38 पुगेँ, धन्न मेरोमा 20-21 वर्षका भाइ बहिनीहरू छन्, उनीहरूले मलाई झकझकाइदिन्छन् टाइम टाइममा होइन, ए दाइ यसरी गर्ने हो भनेर। त्यो वातावरण मैले एटलिस्ट अफिसमा अलिअलि बनाएको छु नि होइन, अलिकति छु नि होइन, तिमीहरूले आएर भनिदिन्छौ नि होइन, मैले कतै गल्ती गरेँ, चुकेँ कतै, अब यता यो अलिकति मिस्टेक भयो भनेर होइन। त्यो चाहिँ हामीले यसो गरेर त अस्तिको प्रयुक्त हुँदाखेरिको क्याबिनेटको के अरे मन्त्रीहरूको लिस्ट खोल्दा त साँच्ची मैले किन सोधेँ भने नि, यो अनुमानै लाउन नसके हो कि त्यतिखेर यत्रो ठुलो चाहिँ सोसियल मिडियामा कुरा चलिसक्यो, यत्रो ठुलो चाहिँ भनौँ न एक हिसाबले भाइ बहिनीहरू आउँदैछन्, आन्दोलन हुँदैछ भनेर। त्यो साँच्चीकै यो पछिको पिँढीलाई पनि काम लाग्छ नि त होइन, अनुमानै नभए हो कि भन्ने पनि भयो होइन, त्यसैले त यो दुर्दशा आयो।
मतलब त्यो उमेरकाले के सोध्छन् भन्ने कुरा चाहिँ क्याबिनेटले थाहा पाएन।
होइन, अब प्रधानमन्त्रीज्यू भनौँ न 60 अबभ हुनुहुन्छ होइन, उता प्रकाशमान सर पनि 60 अबभै हुनुहुन्छ होला, विष्णु सर पनि 60 अबभै हुनुहुन्छ होला, if I'm not mistaken होइन।
40 तलको सायद कोही पनि छैन।
40 तल कोही पनि छैन नि होइन। पृथ्वी sir, Ramesh sir, Sharad sir, Arju ma'am, Pradeep sir, Balram sir, Damodar छैन त। यसो हेर्दाखेरि त कोही पनि छैन नि। 40 पनि छैन होला हजुर, if I'm not mistaken. तल जाउँ त, अझ तल जाउँ त, राजकुमारजी होइन, छैन नि, छैन नि।
40 बिलोको कोही छैन सायद।
घरमा छोराछोरी त छन्, तर छोराछोरीसँग कतिको चाहिँ यसको बारेमा, पोलिटिक्सको बारेमा कुरा हुन्छ होला?
होइन नि, मेरो छोराछोरी त
होइन, हजुरको भने होइन मैले, तर छोराछोरीसँग पोलिटिक्सको कतिको कुरा हुन्छ होला र पोलिटिसियन्सहरूको छोराछोरीसँग? मैले जेन्युनली सोधेँ कि।
एउटा यस्तो हुन्छ, अब छोराछोरीसँग कुरा गर्ने, उनको विचार लिने, घरमा अरूसँग कुरा गर्ने भन्ने कुरा चाहिँ अब यो विषय यिनीहरूले के थाहा पाए होलान् र भनेर हेप्ने पनि हुन्छ होइन। अब त्यो मान्छेको नेचरसँग पनि भर पर्छ त्यो कुरा। अब हाम्रो पोलिटिक्सभित्रका धेरै हामीहरू अलि प्राउडी खालको पनि भएको टीका टिप्पणी छ,
इगो पनि ठुलै छ हाम्रो।
त्यस कारणले कति कन्भर्सेसन हुन्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै उदारता छ भन्ने मलाई लाग्दैन। यी सच्याउनु पर्ने विषयहरू हुन्, यो चाहिँ सिक्नुपर्ने। खास त मैले चाहिँ जस्तै नेपालमा आन्दोलन हुँदा के हुन्छ, सभा हुन्छ, हुन्थ्यो भनौँ न, जुलुस हुन्थ्यो होइन, तपाईँको चाहिँ के अरे मसाल जुलुस हुन्थ्यो, मोटरसाइकल र्याली हुन्थ्यो होइन।
हुन्थ्यो,
हाम्रो आन्दोलन गर्ने तरिका, प्रेसर क्रिएट गर्ने तरिका, ध्यानाकर्षण गर्ने तरिका सबैको उस्तै थियो नि त 23 गते अगाडि त होइन। तर चाहिँ कस्तो नि, एउटा जुलुस पनि नगरिकन होइन, मसाल जुलुस पनि नगरिकन, मोटरसाइकल र्याली पनि नगरिकन, आमसभा पनि नगरिकन डिस्कोर्डमा जम्मा भएर त्यति धेरै मान्छे सङ्गठित हुन सक्दा रहेछन्। भनेको पोलिटिक्सभित्र डिजिटलाइजेसन भयो, प्रविधिकरण भयो। त्यसैले आजको यो राजनीतिको तौर तरिका चाहिँ प्रविधिसँग जोडिएन भने त्यो चाहिँ सान्दर्भिक हुन सक्दैन। एकचोटि गभर्नर साहबले मैले भाषण गरेको बोलेको सुनेको थिएँ, अबको 50 वर्षपछि नेपालमा केन्द्रीय ब्याङ्कहरू हुँदैन भनेर उहाँले भन्नुभयो। के भने होला भन्ने लाग्थ्यो होइन। अब त्यो डिजिटल कोइन आउन सक्छ, सबै चाहिँ डिजिटल करेन्सीको अथवा चाहिँ आर्थिक व्यवहार सबै डिजिटल्ली हुने स्थिति आउन सक्छ। त्यसो भयो भने ब्याङ्क किन चाहियो त? त्यस कारणले चाहिँ यो राजनीति र अर्थतन्त्रलाई डिजिटलाइज गर्ने प्रक्रियाले चाहिँ राज्यको चालु खर्च पनि कम हुन्छ होइन, नागरिकलाई सेवा पनि प्रभावकारी ढङ्गले दिन सकिन्छ र हामीहरूको आन्दोलनहरूमा खर्च पनि त एकदम धेरै हुन्छ नि। पोलिटिकल पार्टीले जताबाट जुटाएर गरे पनि त खर्च एकदम धेरै हुन्छ, हिंसा एकदम धेरै हुन्छ, अराजकता असाध्यै बढी भएको स्थिति छ, वातावरणलाई समेत त्यसले प्रभाव पारेको स्थिति छ। त्यसैले डिजिटल प्रोसेसबाट प्रेसर क्रिएट गर्ने कुराले त देशलाई पनि धेरै राम्रो गर्छ। अब त्यो डिजिटल प्रोसेसमा अभ्यस्त को छ त? डेफिनेटली पछिल्लो पुस्ता छ। अब कुनै पार्टीको नेतृत्व 70-75 वर्षको मान्छेले गर्न खोज्यो भने उसले पोलिटिकल प्रोसेसमै ऊ पछाडि पर्छ कि, किनभने उसले त्यो डिजिटल प्रविधिमा आफूलाई अभ्यस्त बनाएकै हुँदैन होइन। फेसबुक नचिन्ने होइन, तपाईँको सामाजिक सञ्जाल नचिन्ने होइन, डिजिटल्ली व्यवहार गर्न नजान्ने मान्छे त अब लिडर हुन सक्दैन होला नि। त्यसैले चाहिँ अब यो प्रतिस्पर्धात्मक राजनीतिमा चाहिँ यो डिजिटल प्रोसेसलाई बुझेको मान्छेले जित्छ अब, किन उसले छिटो कम्युनिकेट गर्न सक्ने भयो नि, आफ्ना कुराहरू उसले छिटो भन्न र दिन सक्ने भयो। त्यसैले यो 23-24 गतेको चाहिँ यो मुभमेन्टले चाहिँ नेपालको पोलिटिक्सको यो मेथड हुन्छ, यो तौर तरिका नै फेरिदियो। यो त अर्कै उपायबाट पनि डिजिटल्ली पनि सम्भव छ। यसले यो न्यारेटिभ क्रिएट गर्यो, मतलब यो चाहिँ यथार्थलाई बुझायो भन्ने मलाई लाग्छ।
23 गते जे भयो त्यतिखेरको क्याबिनेटमा जो जो थिए, म सबैको लिएँ, हजुरै हुनुहुन्थ्यो होइन, त्यो दाग त बस्यो नि त, जिन्दगीभरि बसेन र?
होइन, अब त्यो क्याबिनेटमा भएको कुरा त अब त्यो हिस्ट्री बन्यो, त्यो पोजिटिभ बन्यो कि नेगेटिभ बन्यो कि अब त्यो त बनि नै हाल्यो होइन। त्यसमा चाहिँ अब पर्सनल्ली यस्तो हो, अब मैलाई थाहा छ अब म कसरी दोषी हुँ भन्ने मलाई लाग्न सक्छ, तर त्यो मलाई मात्र लाग्ने कुरा भयो होइन, त्यत्रो ठुलो क्षति भयो। त्यसैले मैले के भनेको छु भने त्यो घटनामा पर्सनल्ली मैले माफी पनि मागेको छु होइन।
अब चाहिँ मैले 23 गते रिजाइन गर्नुपर्ने रहेछ, मैले 24 गते बिहान मात्रै गरेँ। त्यो पनि चाहिँ मेरो बुझाइमा चाहिँ गलत भयो, होइन। त्यसपछि चाहिँ अब त्यो 23 गतेको घटना छानबिन हुनुपर्छ, 24 गतेको घटना पनि छानबिन गर्नुपर्छ। 24 गतेको त्यो अराजकता जेनजीको कोमल हातबाट भएको होइन, अराजकता एउटा पक्ष होइन, जेनजी मुभमेन्ट अर्को विषय हो, त्यसैले त्यसलाई छुट्याउनुपर्छ। त्यसैले चाहिँ ती घटनाहरूको छानबिन गर्दा म दोषी भए मलाई पनि कारवाही गर्नुपर्छ। किनभने यो त कस्तो भने अब यी घटनाहरूबाट हामीले सिक्नुपर्छ, सचेत बनाउनुपर्छ, होइन, निरुत्साहित गर्नुपर्छ। त्यस कारणले त्यो गोली कसरी चल्यो, त्यहाँ त्यत्रा चाहिँ होइन, यी युवा चाहिँ किशोर किशोरीहरूको ज्यान कसरी गयो, होइन। अब त्यो चाहिँ त अब एकदम हिस्ट्रीमा नकारात्मक ढङ्गबाट अङ्कित हुने विषय बनेको अवस्था छ। त्यसैले अब त्यसलाई चाहिँ मुख्य गरी त्यसको छानबिन गर्ने, होइन। छानबिन गर्दा चाहिँ दोषीको त्यसलाई चाहिँ कारवाही गरेर अब त्यो चाहिँ भनौँ न त्यो पक्षलाई निरुत्साहित गर्ने। यो त हाम्रो त यो त ओपन सोसाइटी हो नि त, यो ओपन सोसाइटीमा कुनै पनि कुरा लुक्दैन। कोहीले गल्ती गरेको दोषी देखिएको छ भने चाहिँ त्यो लुक्ने स्थिति हुँदैन। त्यसैले त्यो अराजकताको पक्षलाई पनि छानबिन गर्ने र जेनजीले जुन मुभमेन्ट गरेको छ त्यसलाई दमन गर्ने सन्दर्भमा जे भयो त्यसको पनि छानबिन गर्ने स्थिति हुनुपर्छ।
त्यसमा त कुनै स्याडो अफ डाउटै छैन नि, तपाईँलाई डाउट छैन नि त्यसमा? तपाईँ आफै नै त्यसमा कतै न कतै दोषी हुनुहुन्छ भने जेल जान तयार?
एकदम एकदम। त्यो त मैले धेरै पहिले मैले त्यो
भोलिपल्टै
भोलिपल्टै मैले एउटा भिडियो सार्वजनिक गरेको छु। त्यो भिडियोमा मैले प्रष्ट ढङ्गले भनेको छु।
मेन्टल हेल्थ कस्तो छ हजुरको भन्नु त मलाई, मैले जेन्युनली सोधेँ ल, पूर्व स्वास्थ्य मन्त्रीलाई नै मैले सोधेँ, मेन्टल हेल्थ कस्तो छ भन्नु त आजको दिनमा?
होइन नि, मतलब त्यो घटना होइन, त्यो घटना सम्झिँदा चाहिँ एकदम ज्यान गरुङ्गो हुने एउटा विषय।
यो मुभमेन्ट पछि
म कति दोषी भएँ भन्ने कुराको पक्षबाट भन्दा पनि मैले करेन्टली एउटा कुरा चाहिँ मैले 23 गते नै रिजाइन गर्नु पर्थ्यो, त्यो कुरा चाहिँ म चुकेकोमा म आफैलाई एकदम पश्चाताप छ, होइन।
त्यो छ नै, त्यो बुझिसकेको छु मैले।
अब बाँकी कुरामा त मैले एकदमै धेरै त्यो अपसेट हुनुपर्ने त्यस्तो भनेको घटनामा जुन क्षति भयो त्यसबाट त सधैँ अपसेट भइन्छ। त्यो घटना सम्झिँदा असाध्यै धेरै चाहिँ भनौँ न त्यो मन गरुङ्गो हुन्छ, होइन। अब त्यस्तो बेलामा क्याबिनेटमा भइयो भन्ने कुराले पनि कतै कतै आफूलाई चाहिँ भनौँ न अलिकति दुःख लाग्ने स्थिति हुन्छ नै अब त्यो प्रश्नभन्दा। तर चाहिँ अब अरू पक्षबाट चाहिँ त्यत्रो एकदमै मेरै कारणले भयो, मैले एकदमै ठुलो गल्ती गरेँ भन्ने त छैन।
हजुर पहिलो व्यक्ति हुनुहुन्छ यो 4 महिनामा जोसँग म बसिरहेको छु जो त्यो दिन क्याबिनेटमा हुनुहुन्थ्यो। अनेस्ट भने म 3 महिना ब्रेकै ल्यायो मैले, मलाई पूर्व मन्त्रीहरू कोहीसँग नि बस्नु मन थिएन, यो मेरो चित्त दुखाइ पनि थियो होइन। अनेस्ट भने यसमा माइन्ड गर्ने कुरा पनि होइन, मैले साँच्चीकै अनेस्टली नै म केही समय ब्रेकै लिउँ भन्ने पनि भएको थियो। मैले धेरै समय जेनजी भाइ बहिनीहरूसँग बसेर कुरा पनि गरेँ, होइन। यो नयाँ वर्ष आयो, अभियसली सबैजनाको सुन्नुपर्छ, चुनाव पनि आयो, होइन। हजुर पहिलो व्यक्ति हुनुहुन्छ जोसँग म बसेर कुरा गर्दैछु। अनेस्टली मैले भने, धेरैजनालाई थाहा छ म त्यति साह्रो झुट बोल्ने मान्छे होइन, होइन, जे मनमा छ त्यो बोलिदिने हो, त्यसको पश्चाताप पनि खान्छु मैले, होइन। गाली खाइरहेको छु मैले अहिले, I believe अहिले नै गाली खाइरहेको छु होला मैले बोलेको कुराहरूमा, होइन। त्यो दिनहरू त्यो टाइमहरू सम्झिँदाखेरि कि होइन, त्यो मान्छेलाई लाग्न त लागिहाल्छ नि, मैले केही गर्दा भए हुन्थ्यो भनेर मलाई त हुन्छ। मैले 4जना मान्छे चिनेको छु, मैले फोन गरेर त्यो रोकाइदिनु पर्ने थियो भनेर कि कसरी मैले रोकाइदिन सक्थेँ होला मैले त्यो दिन जसले गोली हान्दै थिएँ भन्ने त्यो मलाई पश्चाताप हुन्छ। म त कोही पनि होइन, एउटा साधारण मान्छे होइन, सकिन्थ्यो कि सकिँदैन थियो भनेर मात्र मैले प्रदीप हजुरलाई सोधेँ कि।
मेरो अनुभवले नसकिने रहेछ, होइन। क्याबिनेट मन्त्री हो तर केही थाहा हुँदो रहेछ। जस्तै मैले सक्ने कुरा के थियो, अब त्यो पनि सक्थेँ सक्थिनँ मलाई थाहा छैन, तर मैले त्यो सामाजिक सञ्जाल बन्द भएको कुरालाई चाहिँ अलिकति एग्रेसिभली अरू समेत क्याबिनेटका अरू समेत साथीहरूलाई जोडेर चाहिँ मैले लानुपर्ने रहेछ। मैले सुस्त बोलेँ, त्यसको दबाब पुगेन भन्ने कुरा चाहिँ मलाई छ, होइन। तर अब त्यो दिन घटना घटिसकेपछि थाहा भएको।
होइन? अब घटना घटिसकेपछि थाहा भयो। अब त्यसपछि त मैले गर्न मिल्ने कुरा चाहिँ भनौँ न अब त्यो क्याबिनेटमा अब भनौँ न एउटा क्याबिनेटभित्र भएको कुराहरूलाई बाहिर ल्याउने कुरा त्यति मर्यादाभित्र पर्दैन, तर ती कुराहरू उठाउने कोसिस गरेको हो। मैले अघि नै पनि भने नि, 23 गते रिजाइन गर्ने कुरामा मात्रै म चुकेको हो, 24 गते बिहान पुग्यो, नत्र बाँकी कुरा चाहिँ मैले गर्न कोसिस गर्ने, विषय उठाउने कुरा चाहिँ काम चाहिँ गरेको।
लिडरबाट सिकिँदो रहेछ भन्छन् कि मान्छेले होइन। एउटा लिडर, एउटा कस्तो मजाको फोटो छ हेर्नु है। एउटा लिडरले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ एउटा लिडरले चाहिँ होइन, यो तस्बिर मैले भनेपछि यो तस्बिर खोज्नु होइन, एउटा लिडरले चाहिँ कोर्राले हान्दो रहेछन् आफ्नो तल जो मान्छेहरू छन्, कोर्राले हानेको एउटा तस्बिर छ। एउटा लिडरले चाहिँ यसरी त्यो कोर्रा पछाडि फालेर चाहिँ अरूहरूलाई चाहिँ त्यो कोर्रा थाम, म चाहिँ तिमीहरूलाई तान्छु भनेर चाहिँ अगाडि तानेको जस्तो छ कि। भनेको खोजेको एउटाले डोरीले हान्छ, एउटाले चाहिँ डोरी पछाडि फाल्छ, आफू अगाडि बढ्छ, अनि त्यसपछि अरूहरूलाई तान्छ होइन। कुन लिडर ठिक भनेर भन्दाखेरि त एउटा सामान्य मान्छेले नि भनिदिन्छ कि जुन लिडरले अरू मान्छेहरूलाई चाहिँ आफूलाई अगाडि तान्छ भनेर होइन। माथिबाट आउने हो नि त, बटम अप, माथिबाट पनि त तल जाने हो नि त नि होइन। सबैजनाले देख्यौँ नि जसरी त्यो पैसाहरू आगो लाग्यो, जसरी त्यो पैसाहरू छ्यालब्याल भयो होइन, जहाँ जहाँ नेपाली काङ्ग्रेसका लिडर्सहरूको पैसाहरू उडे, त्यो देख्दाखेरि नि मैले अनेस्टली हजुरलाई सोधेँ होइन, कता न कतै नेपाली काङ्ग्रेसभित्र पनि भ्रष्टाचार, चरम भ्रष्टाचार रहेछ भन्ने थाहा भयो नि त।
होइन, त्यो नेपाली कङ्ग्रेसको व्यक्तिहरूसँग जोडिएका विषयहरू हुन्। मैले पहिले पनि भनेको छु, यो चाहिँ अब नेपाली कङ्ग्रेसलाई छुट्याउनका लागि पनि ती घटनाहरूको छानबिन हुनुपर्छ।
नेपाली कङ्ग्रेसलाई छुट्याउनको लागि पनि?
छुट्याउनको लागि पनि भनेको नेपाली कङ्ग्रेस त्यहाँ नजोडिनका लागि पनि, किनभने नेपाली कङ्ग्रेस भन्ने पार्टीले गल्ती गरे होइन, नेपाली कङ्ग्रेसभित्रका कसैले गल्ती गरेको छ भने चाहिँ त्यसको छानबिन गर्नुपर्छ। त्यो छानबिन गरेर अब चाहिँ भनौँ न त्यो पैसा भेटिएको हो होइन, छानबिन गरेर अब त्यो भेटिएको स्थिति प्रमाणित हुँदा त अब कानुनले नै ती कुराहरू भन्छ होइन। छानबिन हुनुपर्छ भन्ने कुरा मैले पहिले पनि भनेको छु, अहिले पनि भनिरहेको छु।
अचम्म छैन त? हजुरले बसेर टिकटक हेर्नुभयो कि भएन त्यो 2-3 दिन?
होइन नि, मैले हेरेँ है, मतलब त्यो त एकदम गलत न्यारेटिभ जाने गरी, बन्ने गरी, असाध्यै अनास्था सिर्जना हुने गरी ती कुराहरू आएका छन्। त्यस कारणले चाहिँ अब त्यो हुँदै नभई आएको हो भने पनि त्यो जोडिएको पक्षले क्लियरेन्स लिन पनि छानबिन हुनु पर्यो, भएर आएको हो भने पनि त्यस्तो कुरालाई पूर्ण रूपमा निरुत्साहित गर्न पनि छानबिन हुनु पर्यो।
नेताहरू भ्रष्टाचारी हुन् भन्ने जुन ट्याग जमानादेखि सुन्दै आएको थियौँ हामीले होइन, त्यो त त्यो दिन त छर्लङ्गै भयो नि।
त्यही त मैले भने नि, त्यो अझ छर्लङ्ग हुनका लागि चाहिँ छानबिन गरेर त्यो पुष्टि हुनुपर्छ।
ज्यानको डर कतिको लाग्यो त? साँच्चीकै सोधेँ मैले।
मैले त्यो दिन
त्यो 2-3 दिन ज्यानको डर है?
होइन, त्यो अब डर लागेन भनेर किन फुर्ती गर्नु, डर लाग्यो नि, डर लाग्यो। अब त्यो चाहिँ अब मेरो परिस्थिति अलिक फरक बनेको थियो। म 24 गते बिहान प्रधानमन्त्रीज्यूलाई राजीनामा बुझाउन भनेर निस्किएको, त्यसपछि राजीनामा बुझाउन जहाँ पुग्न पनि सकिएन, क्वार्टर फर्किन पनि सकिएन। अब परिस्थिति डर लाग्ने नै थियो।
यो जुन हामीले साथीहरू युवा त भन्यौँ, नेपाली काङ्ग्रेसमा 18देखि 25 वर्षका युवाहरू कतिका छन् होला? अब आफै विद्यार्थी सङ्घमा अब त्यस्तो खोलिएपछि त्यहीँबाट आइसकेपछि 18देखि 25को साथीभाइहरू कतिको नेपाली काङ्ग्रेसमा चाहिँ आउन खोजिरहेछन् होला आज?
मतलब अब कङ्ग्रेसभित्र जोडिने माध्यम चाहिँ 18-25को चाहिँ अब नेविसङ्घ, तरुण दल, यस्तो यो भातृ सङ्गठनहरूको माध्यम बनाइएको थियो पहिला, होइन? अहिले पनि त्यही छ भनौँ न, हामीले नयाँ व्यवस्था नगरेसम्म त त्यही हुने भयो। अब काङ्ग्रेसको पोलिसी लेभलमा चाहिँ त्यो उमेर समूहको मान्छे छैनन्, मैले नढाँटी भन्नुपर्छ। अब मैले चाहिँ डिजी कङ्ग्रेस भनेर एउटा प्रस्ताव गरेको छु। अब खास गरी हामीले चाहिँ भूमिका दिने गरी,
भूमिका दिने, रोलै दिने,
भूमिका दिने गरी चाहिँ यो उमेरलाई कङ्ग्रेस पार्टीको सङ्गठनात्मक संरचनाभित्र इन्डोर्स गर्न सक्नुपर्छ। अब त्यो कसो नि, ठिक छ, सदस्यता दिने, तिमी पनि छौ भनेर भनिदिने एउटा कुरा भयो, त्यसले केही अर्थ छैन। भूमिका दिने भनेको सेन्ट्रल कमिटीमा कतिजना हुने, प्रदेश कमिटीमा कतिजना हुने, जिल्ला कमिटी अथवा स्थानीय तह, यसमा चाहिँ उमेर समूहकै प्रतिनिधित्व हुने गरी, किनभने सोसाइटीको सोच, सोसाइटीमा भएका अधिकांश मान्छेहरूको सोच चाहिँ निर्णय प्रक्रियामा रिफ्लेक्ट गर्नका निम्ति चाहिँ भूमिका नै दिने गरी तोकेर आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुरले नै भन्नुभएको छ, मैले यही कुरा गरेँ होइन, हजुरले अक्टोबरमा भन्नुभएको थियो यो होइन, केही महिना भइसकेको छ, डिजी युथ कङ्ग्रेस गर्ने र हामीले 40% जति चाहिँ भनेर भन्नुभएको थियो होइन। भनेपछि अस्ति 2-3 दिन अगाडि जसरी धेरैजना साथीहरूलाई शपथ खुवाइएको छ रासोपामा, हजुरले त्यो भिडियो हेर्नुभएको छ? त्यो यसो एज ग्रुप हेर्नुहोस् त, त्यहाँ कुन उमेरका साथीहरू थिए?
यसमा यस्तो हुन्छ सञ्जयजी, के हुन्छ भने रासोपा भर्खर बनेको पार्टी हो होइन, उहाँहरूको पुरै ठाउँ खाली छ, कसलाई राख्ने भनेर उहाँहरू तोकिदिन सक्नुहुन्छ होइन। 28 वर्षको राख्ने कि 18 वर्षको राख्ने कि 48 वर्षको राख्ने उहाँहरूले अहिले राख्न सक्नुहुन्छ, किनभने नयाँ भएको कारणले उहाँहरूलाई त्यो सुविधा छ।
यो भिडियो हेर्दाखेरि
होइन बुझे, नयाँ भएको कारणले उहाँहरूलाई त्यो सुविधा छ। यो त पुरानो पार्टी, सबसे पुरानो पार्टी, यसमा त पार्टी स्थापनामा योगदान गर्नुभएका, पार्टीको जीवनमा निरन्तर चाहिँ लागि पर्नुभएका, पार्टीको विभिन्न अभियानमा चाहिँ धेरै योगदान पुर्याउनुभएका, जुनसुकै पुस्ता, हाम्रो आदरणीय सभापतिज्यूको पुस्ता सबभन्दा जेठो पुस्ता हो, त्योभन्दा पछिल्लो दोस्रो जेनेरेसन भन्ने गरिन्छ, त्यसपछिको पुस्ता हो।
सबसे पुरानो पार्टी,
हामीलाई त यहाँ तेस्रो पुस्ता होइन।
तेस्रो पुस्ता
अब हामीभन्दा पछाडि पनि 2-3 पुस्ता, 18 वर्षसम्म जाँदा त यो त 4-5 पुस्तै भइसक्छ। त्यस कारणले चाहिँ यो पुरानो भएको कारणले नयाँलाई जुन सुविधा छ हामीलाई त्यो सुविधा छैन। तर सुविधा छैन भनेर यसरी नै चलाएर त चल्ने भएन। त्यसैले यसरी चलाएर नचल्ने भएको कारणले हामीले चाहिँ पुस्तागत प्रतिनिधित्वलाई बाध्यकारी बनाउन जरुरी छ। त्यो बाध्यकारी किन बनाउने भने सर्टेन चाहिँ उमेरजन्य हिसाबले पनि रिजर्भेसन दिनुपर्छ, कोटा छुट्याइनुपर्छ। किनभने यो खुला प्रतिस्पर्धामा जाँदा चाहिँ ऊ आउनै सक्दैन, उसलाई आउन सजिलो हुने स्थिति बनाउन सक्नुपर्छ। त्यसैले चाहिँ हिजो हामीले चाहिँ महिलाको रिजर्भेसन, दलितको रिजर्भेसन, तपाईँको अरू समुदायको रिजर्भेसन छुट्याए जस्तै हामीले चाहिँ यो उमेरजन्य हिसाबले 30 वर्ष मुनिका युवाहरू सेन्ट्रल कमिटीमा कति हुनुपर्ने होइन, तपाईँको चाहिँ अरू तहगत संरचनाहरूमा कति हुनुपर्ने, त्यसको एउटा चाहिँ भनौँ न बाध्यकारी व्यवस्था गरेर अगाडि जानुपर्छ। त्यसो भयो भने पहिले जन्मिएको, मैले पुरानो भन्दिनँ, पहिले जन्मिएको पार्टीमा पनि युवाहरू समावेश हुने स्थिति हुन्छ।
एउटा एडभाइस है हजुरलाई, अब हजुरले दुई साइड देख्नु भएको छ होइन, कतिवटा जेनेरेसन भनिहाल्नुभयो होइन, कतिवटा जेनेरेसन भन्नुभयो। म इक्जाम्पल हजुरलाई यही सोध्न चाहन्छु होइन, सिन्स हजुर त अब भिजिसक्नु भएको छ यसरी होइन, के अरे नेतै भन्नुभएको छ होइन, मन्त्री भन्नुभएको छ होइन, उहाँहरूलाई के एडभाइस दिनुहुन्छ भन्नु त? उहाँको लिडरसिपलाई के एडभाइस दिनुहुन्छ, लिडरसिपलाई होइन, र साथसाथै भर्खर जो युवाहरू भर्खर जोइन इन हुनुभएको छ नि होइन, उहाँहरूलाई के एडभाइस दिनुहुन्छ? एउटा सुझाव त दिनुहुन्छ नि त हजुरले होइन, किनभने कल्पना गरौँ 2050 अर्को 25 वर्षपछि पनि त उहाँहरूको हालत पनि यस्तै हुने होला।
मतलब होइन, यस्तो मान्छेले अनुमान के गर्छ भने उसले जे देखेको छ त्यस आधारमा गर्छ होइन। देखिएको के हो भने एउटा फेजमा नेता एकदमै क्रान्तिकारी भएर आउँछ, भयङ्कर विश्वास बटुलेर आउँछ होइन, अनि त्यसपछि ऊ त्यो विश्वासलाई बरकरार गर्न लाग्दैन, सक्दैन, र त उसका प्रति पनि आक्रोश चाहिँ भनौँ अविश्वास बढेर जान्छ। हामी कहाँ यस्तो भइरहेको छ। अब विभिन्न परिस्थितिले उहाँहरू आउनु भएको छ होइन, अब उहाँहरूप्रतिको समर्थन हो कि अरूका प्रतिको विरोध भएर उहाँहरूको समर्थन देखिएको होइन, जेसुकै भए पनि उहाँहरूप्रति समर्थन देखिएको सत्य हो। त्यसैले त्यो विश्वासलाई बरकरार राख्नका निम्ति उहाँहरूको योजना के हो, नीतिगत पक्ष के हो, वैचारिकी के हो, त्यो कुरा प्रष्ट हुनुपर्छ भन्ने लाग्छ मलाई। अब जस्तै तपाईँले नेपाली कङ्ग्रेसको के हो भनेर सोध्नु होला, अथवा मैले यो भने पनि रिजल्ट दिन त सकेन भन्ने प्रश्न पनि आउला।
75 वर्ष छ को इतिहास
होइन होइन, प्रश्न पनि आउला होइन। अघिल्ला 15 साल अथवा चाहिँ केही चरणहरूमा त काङ्ग्रेसले वैचारिक पक्षबाट पनि आफूलाई एकदमै प्रष्ट ढङ्गबाट अगाडि लिएर गएको स्थिति छ। त्यसकारणले आजको सन्दर्भमा चाहिँ जस्तै यो आर्थिक पोलिसी के हो होइन, चाहिँ इन्टरनेसनल पोलिसी के हो होइन, अब हामी कहाँ चाहिँ एकदमै अनुमानका भरमा धेरै कुराहरू गरिराखिएको छ। कतिपय मान्छेहरूलाई यो सत्य होइन भनेर पत्याउने स्थिति पनि छैन। त्यो चाहिँ यहीँ भएका घटनाक्रमको आधारमा मान्छेले विश्लेषण गरेको स्थिति हो। यसलाई उहाँहरूले कसरी चिर्नुहुन्छ होइन, यस्ता धेरै पक्षहरू छन्। अब चाहिँ त्यसैले यी पक्षहरूमा उहाँहरू प्रष्ट भएर आउनुभयो भने योभन्दा राम्रो हुन्छ भन्ने लाग्छ।
जिन्दगीमा भनौँ न अब त्यो कोसँग हात मिलाउने कोसँग हात नमिलाउने भन्ने त हुँदै हुँदैन। कहिलेकाहीँ त अब बिखै यहाँ राखेर भए पनि हात मिलाउनु पर्छ, इगो नै अब अलिकति छोडिदिएर हात मिलाउनु पर्छ। रासोपासँग हातेमालो गर्ने भविष्यमा कहिले त्यस्तो वातावरण बन्ला?
भने नेपालको राजनीतिमा त कसैसँग हातेमालो गर्दिनँ भनेर भन्नै मिल्दैन। हाम्रोमा त गठबन्धन संस्कृति यति धेरै राम्ररी विकास भएको छ। त्यसैले नयाँमा पुरानामा, नयाँ र पुरानोमा, होइन, पुरानो र नयाँमा यो गठबन्धन हुने कुरा हाम्रो राजनीतिक संस्कृतिमा एकदम विकास भएको विषय हो। त्यस कारणले चाहिँ रासोपासँग अरू जो कोहीसँग पनि हाम्रो सहकारी हुन सक्छ। खास त देश बनाउन खोजेको, देश मैले बनाउन पाऊँ भन्ने मेरो इच्छा होला, अरू कसैले बनायो भने मेरै इच्छा पुरा गरेको हो नि।
सो भोलिको दिनमा म ओपनली भनिदिन्छु, गगन दाई र रवि दाईसँगै बसेर चिया पिएको तस्बिर हामीले देख्न सक्छौँ जस्तो लाग्छ हजुरलाई?
अनि किन नसक्ने, त्यो सँगै बसेर त्यो एउटै पुस्ताका नेताहरू हुनुहुन्छ, उहाँहरू सँगै बसेर चिया पिउने कुरा, त्यस्तो अरू अरू धेरै सहकार्यका विषयहरू पनि अगाडि बढ्न सक्छन् नि।
भन्नुभएको छ। अब त्यो हुन्छ हुँदैन त्यो समयले बताउँछ होइन। भइहाल्यो भने सबसे पहिला यहीँ भनेको थियो भन्ने एटलिस्ट थाहा त हुन्छ नि त होइन।
ठिक हो।
प्रवीण, बेस्ट अफ लक हजुरलाई। मैले केही कुरा स्पेसिफिक भएर म आज जान खोजिनँ होइन, किनभने अब चुनाव पनि नजिकै आउँदैछ। काठमाडौँ 5 को के छ स्थिति?
होइन, मतलब अब यो चुनाव लागिसकेको छ। मैले चाहिँ फेरि आफूलाई त्यहीँ प्रस्तुत गर्ने गरी चाहिँ गतिविधिहरू गरिरहेको अवस्था छ। अब त्यसैले चाहिँ अब मलाई पहिला पनि त्यहाँबाट ठुलो स्नेह विश्वास प्राप्त भएको स्थिति हो, फेरि पनि हुन्छ भन्ने मेरो।
भोट एक्ज्याक्टली हेर त कति थियो हजुरलाई त छर्लङ्गै याद छ, हामी यहाँ डबल चेक गरिहाल्छौँ होइन। अब यो के छ भने यसपालि त अब धेरैजना अरू साथीहरू पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु मैले होइन। अब कस्तो हुन्छ होला त ल भन्नु त, एउटा एक हिसाबले त मैदानमा गइसकेपछि त अब सबैजना जित्न नै जाने हो।
होइन, ठिक छ, साथीहरूलाई स्वागत छ होइन। हामीहरू मिलेर एउटा संस्कारगत ढङ्गबाट प्रतिस्पर्धा गर्ने कुरा हो। त्यसैले चाहिँ धेरै साथीहरू प्रतिस्पर्धामा आउने होइन, विभिन्न ढङ्गबाट वैचारिक विषयहरू योजनागत पक्षबाट प्रतिस्पर्धा गर्ने कुरा त यो हाम्रो डेमोक्रेसीको विकासकै पक्ष हो भन्ने ढङ्गबाट लिनुपर्छ। त्यसैले चाहिँ अहिले चाहिँ कस्तो छ भने अरू अरू धेरै युवा उमेरका साथीहरू पनि एकदमै धेरै राजनीतिमा रुचि राख्ने परिस्थिति बनेको छ। चाहिँ मतदाता नामावलीमा पनि 7,000 भन्दा बढी मतदाता नामावली थप भएको स्थिति छ। त्यसैले चाहिँ एकदम हार्दिकतापूर्ण ढङ्गबाट प्रतिस्पर्धा गरौँ।
हिजो हामी सँगै उज्जवल थापाको डकुमेन्ट्री हेर्न हामी दुईजना सँगै पुगेका थियौँ होइन, अलमोस्ट सेम सेम सिटमै बसेका थियौँ हामी होइन। त्यो डकुमेन्ट्री हामीले लगभग 1.5 घन्टा हेऱ्यौँ नि होइन। ल 15,000 जनाले विश्वास गर्नुभएछ प्रदीप दाईलाई। अब यसपालि के हुन्छ त्यो त समयले बताउँछ होइन। हिजो उज्जवल दाईको डकुमेन्ट्री हेरिसकेपछि केही कुरा हजुरलाई त्यसको बारेमा केही दिमागमा केही बस्यो?
होइन, त्यो डकुमेन्ट्रीले मलाई के बनायो भने मैले जस्तै उज्जवलजीलाई जति सीमितताभित्र चिन्थेँ त्योभन्दा धेरै फराकिलो हुनुहुँदो रहेछ। त्यो हामीले नोटिसै गरेको रहेनछ त्यो चाहिँ वास्तवमा उहाँले त धेरै कुरा पो गर्नुभएको रहेछ।
है।
त्यो उद्यमशीलताको पक्ष त्यो मलाई थाहै थिएन। उहाँ चाहिँ त्यो भनौँ न आफै पनि प्रोफेसनल्ली त्यो IT related मान्छे हो भन्ने कुरा मलाई थाहै थिएन। स्याङ्जामा गएर त्यो कफी खेती लगाएको होइन, त्यो चाहिँ सहकारी बनाएर सबैलाई जोडेको, कैयौँ पटक आफूले छोडिदिएर अरूलाई अगाडि लिएर गएको। अब उहाँले जुन ढङ्गले पोलिटिक्समा यो चाहिँ नयाँ भाष्य जुन ढङ्गले क्रिएट गर्न खोज्नु भएको थियो नि, अब उज्जवलजी कहिल्यै हाइफाई देखाउनु भएन, कहिल्यै फुर्ती फार्ती लगाउनु भएन होइन। उहाँ चाहिँ वैकल्पिक राजनीतिको नेपालमा सुरुवातै उहाँले गरेको, हो चाहिँ।
अल्टरनेटिभ पोलिटिक्सको होइन त।
तर उहाँमा त्यो कहिल्यै फुर्ती फार्तीका साथ उहाँ कहिल्यै आउनु भएन। छिट्टो रिजल्ट लिन पनि उहाँले कहिल्यै खोज्नु भएन। शालीन ढङ्गबाट, सुस्त तरिकाबाट, शान्तपूर्ण ढङ्गबाट हिंसाको सहारा उहाँले कहिल्यै लिनु भएन। अब मलाई लाग्छ मिडियाको एकदमै धेरै प्रचारको भोको पनि उहाँ कहिल्यै हुनु भएन। त्यसकारण उहाँले त्यति धेरै गर्नुभएको कुरा चाहिँ सोसाइटीले थाहा पाएन होइन। त्यो अब त्यो नयाँ नयाँ क्रिएटिभ अब त्यो उहाँले साडी लाएर प्रदर्शन गर्नुभएको होइन, कुकुर चुनाव चिन्ह लिनुभएको, रिक्सामा चाहिँ चुनाव प्रचार गरेर हिँडेको होइन, त्यो चाहिँ एकदम छिटो अगाडि जानुपर्छ भन्ने त्यस्तो पनि नदेखिने, असाध्यै एकदम शान्त शालीन स्वभावको व्यक्तित्व।
हिँडेको।
अब त्यो चाहिँ खास मैले दुईचोटि मात्रै उहाँलाई भेटेको थिएँ। भेट्दा उहाँले के भन्नुभयो भने, मलाई उहाँले भनेको, तपाईँ चाहिँ अलिकति फरक लाग्छ, तपाईँ र मेरो चाहिँ सेन्टिमेन्ट मिल्छ, अलि अलि भेट्ने गरौँ भनेर उहाँले मलाई एकचोटि भन्नुभयो। अनि मैले चाहिँ अब त्यो कस्तो मलाई त्यो एकदम धेरै त्यो भनौँ न प्राथमिकतामा पनि राखिएन छ कि। खास हामीले धेरै कुरा सिक्ने रहेछौँ। खास त त्यो मसाल जुलुस निकाल्ने, टायर बाल्ने, सडकमा चाहिँ अरू अरू प्रकारले आन्दोलन गर्ने कुराको विकल्प त उहाँले ल्याउनु भयो नि। अहिले राजनीतिक दलहरू नेपाल खुल्ला छ होइन, त्यो त त्यो एकदम भनेको त्यहीँ हामीले देख्यौँ, महिनामा 15 दिन जति 20 दिन जति नेपाल बन्द भएको रहेछ।
लोड सेडिङ थियो।
लोड सेडिङ थियो। अनि नेपाल खुल्ला छ भनेर चाहिँ बन्दको बेलामा चाहिँ हिँड्ने, यो बन्द गर्नु गलत हो, अरू माध्यमबाट प्रेसर क्रिएट गरौँ,
21 वर्षको व्यक्तिलाई मेयर क्यान्डिडेट बनाउने, त्यो पनि महिला
क्यान्डिडेट बनाउने, यो हो। यस्तो धेरै कुरा चाहिँ उहाँमा रहेछ। वास्तवमा त्यो अब नोटिस नगरिएको तर एकदमै धेरै योगदान पुर्याएको र असाध्यै धेरै चाहिँ महत्त्वपूर्ण थट बोकेको मान्छे रहेछ।
हिजो हामीले धेरैजना साथीहरू भेट्यौँ, धेरैजना युवा साथीहरू पनि हजुरले भेट्नुभयो नि हिजो त्यहाँ होइन, त्यो हामीले डकुमेन्ट्री हेर्दाखेरि होइन। अब आउने नेपालमा, अब आउने नेपाल है, म अब यो चुनावपछिको नेपाल भन्छु होइन, जो जुनसुकै पार्टीले जितोस्, जस्तोसुकै गठबन्धनले जितोस्, हजुर कतिको आशावादी हुनुहुन्छ?
मतलब हामीहरूमा राम्रो गरौँ भनेर लागिरहेको धेरैलाई छ होइन। यही राम्रो गर्ने हुटहुटी बिचमा प्रतिस्पर्धा भयो भने त यसले सही बाटो लिन्छ भन्ने लाग्छ मलाई होइन। अब अलिकति पोलिटिकल संस्कार कल्चरलाई पनि हामीले त्यस ढङ्गले इनोभेटिभ आइडियाहरूमा चाहिँ छलफल गर्ने, त्यस आधारमा प्रतिस्पर्धा गर्ने गरी अगाडि बढ्यौँ भने चाहिँ यो सकारात्मक बाटोतिर जान्छ होला भन्ने लाग्छ।
गजब चाहिँ। Thank you so much, best of luck हजुरलाई। काठमाडौँ 5 भनेर भनिसक्नु भएको छ, चुनाव आउन आज हेर त कति दिन ठ्याक्कै बाँकी छ चुनाव आउन, 55 दिन छ कि जस्तो पनि लागिरहेछ मलाई।
हजुर,
चुनावको त्यो प्रेसर फिल भइसक्यो हजुरलाई?
मनमा भएको छ। हजुर,
पुसको अन्त्यसम्ममा नेपाली काङ्ग्रेसको चाहिँ के हुन्छ होला त?
होइन, नेपाली
पुसको अन्त्यसम्ममा है।
हजुर, नेपाली कङ्ग्रेस पार्टी चाहिँ फुट्दैन, तर केही नीतिगत सुधारका विषयहरू, नागरिकले सुन्न चाहेका विषयहरू केही हुन्छ भन्ने विश्वास छ।
यो ल होइन, 55 दिनलाई आजको दिनलाई गनेनौँ भने हामी 55 दिन बाँकी छ चुनाव आउनलाई। अब नेपाली काङ्ग्रेसको के हुन्छ त्यसमा पनि एकदम ठुलो डिपेन्डेन्ट छ हजुरको काठमाडौँ 5 को लडाइँ।
हो, त्यो त पक्कै छ।
छैन त हजुर?
हो, एकदम।
ल हजुरलाई बेस्ट अफ लक छ, thank you so much. र एटलिस्ट मेरो लिसनरलाई केही स्पेसिफिक भन्नु मन छ भने sir?
होइन, मतलब हामीहरू फरक परिवेशमा फरक परिस्थितिमा छौँ अहिले। अब यो भाद्र 23 अगाडिको स्थिति एउटा, पछाडिको एउटा स्थिति अर्को छ। त्यसैले चाहिँ हामीहरू धेरै अपेक्षा गरिरहेका छौँ। अब त्यो अपेक्षा सँगसँगै जिम्मेवारीको पक्षलाई पनि बोध गरेर हामी अगाडि जान सक्यौँ भने हामी हिँड्ने बाटो चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ।
Best of luck to you sir, thank you so much.
धन्यवाद।